अनि आज तपाईँको हृदयलाई तयारी गर्नुहोस्। आज परमेश्वरको वचन आज मैले के बोल्नुपर्ने भनेर मैले प्रभुलाई अस्तिदेखि सोध्दै थिएँ। अनि यद्यपि वचनहरू धेरै छ, तर पनि आज मैले बिहान पनि भने, प्रभु तपाईँसँग आज के कुरा चाहिँ मैले गर्नुपर्छ अनि मेरो जीवनमा के तपाईँ बोल्न चाहनुहुन्छ अनि त्यो कुरालाई मैले आज्ञाकारितामा ल्याउनुपर्छ भन्ने कुरा गर्दै गर्दा परमेश्वरले एउटा वचन दिनुभएको छ। अनि त्यो वचन बोल्नु अब मेरो लागि पनि कठिन छ यो कुराहरू बोल्नु है। अनि यो वचन मैले जब मनन गर्दै थिएँ, चाहिँ मैले धेरै दिन अगाडिदेखिको वचन मैले पढिरहेको थिएँ। अनि यो वचन पढ्दै गर्दाखेरि मैले आफ्नो परिवारलाई मैले सोच्दै थिएँ। अनि मेरो बाजे बोजूदेखिको आउने जेनेरेसन जुन चाहिँ छ है, म अनि मेरो नानी, अनि कुन चाहिँ कुरासँग हामी टालिएर बसेका छौँ, अनि परमेश्वरले आजको दिनसम्म कसरी चाहिँ त्यो कुराले चाहिँ परमेश्वरले करारमा बाँधेको कारणले गर्दा हाम्रो जीवनमा कतिवटा कुरा हुन लागेको कुरा चाहिँ रोकिरहेको कुरा प्रभुले मलाई देखाउनु भयो है। मैले मेरो जीवनमा त्यो चाहिँ है मैले आफैले अनुभव गरेको। अनि मैले सेयर गर्दै थिएँ मेरो बहिनीसँग, फ्यामिलीसँग बसेर। अन्त एक दिन मैले बसेर बात गर्दै गर्दाखेरि फल्ना फल्ना ठाउँमा यस्तो यस्तो भएको रहेछ, अनि त्यो कुराले त हाम्रो जीवनमा परिवारमा त्यसले यति साह्रो बाइन्ड गरेको छ, त्यसको लागि पनि क्षमा माग्नु पर्दछ है भनेर मैले बहिनीलाई भन्दै थिएँ है। त्यो कुराहरू हामी फ्यामिलीमा त्यो चर्चा गर्दै थियौँ। अनि बेलुकीको डिभोसनमा पनि हामीले यही कुराको लागि अलिक दिन र दिन हामी प्रार्थना गरिरहेका छौँ, प्रस्ताव गरिरहेका छौँ। अनि यो हप्ता नै यति साह्रो लडाइँ थियो हाम्रो परिवारमा, यति साह्रो लडाइँ भइरहेको थियो। अनि अस्तिको दिन पास्टरको कालिम्पोङ जानुभएको थियो। अनि घर धेरै पानी चुहेकोले गर्दा, पुरानो घर भएकोले गर्दा धेरै त्यो 35-40 वर्ष भयो त्यो छप्परहरू लगाएको। अनि पानी चुहुँदै गर्दाखेरि चाहिँ बहिनीले फोन गरेर भने, अब त्यो बनाइहाल्नुपर्छ, भित्र पुरा पानी चुहुँदैछ भनेर भने। अन्त उसले त ठिकै छ, म जान्छु भनेर चाहिँ अन्त उहाँ जानुभयो। अनि गएर चाहिँ बिहिबारको दिन सबै कामहरू सबै सकेर बेलुकी अनि थाकेर हत्तु भएको थियो भनेर भन्दै थियो मलाई एमीले। अनि बिहान चाहिँ मैले भने, भोलि फ्राइडे फास्टिङ छ, तपाईँ आउनुपर्छ, किनभने फास्टिङमा कोही पनि हुँदैन, तपाईँ यसो प्रार्थनामा लिड गरिदिनुपर्छ भन्दाखेरि चाहिँ हुन्छ। ऊ चाहिँ फास्टिङ बसेको थियो बिहान। अन्तखेरि आउनुको लागि सबै कुरो रेडी गरिरहेको थियो, तर फेरि पानी कहाँबाट तब तब चुहेछ। चुहुँदै गर्दाखेरि चाहिँ दुलो कहाँ परेको रहेछ भनेर देख्दाखेरि सानो दुलो देखेछ। अनि छप्परमा गएर त्यो दुलोलाई पुछौँ भन्दाखेरि चाहिँ उसको खुट्टा चाहिँ चप्ली चाहिँ त्यो च्यादरमा अड्केछ। अड्केर चाहिँ यति साह्रो सल्लै काटे काटेछ। अनि काटेर चाहिँ, के अरे, काटेछ। अनि उसले त्यसलाई चाहिँ केही दुखेन छ पनि, खुन पनि केही निस्केन छ। तर बजार आउँदै गर्दाखेरि चाहिँ जुत्ता लगाएको थियो रहेछ, तर यति बिघ्न ब्लिडिङ भएछ। ब्लिडिङ हुँदाखेरि चाहिँ त्यो ब्लिडिङ थामिन नथामिन चाहिँ बाटोमा चाहिँ उसले काली झार निकालेर चाहिँ त्यसले चाहिँ पुरा मसालेर चाहिँ, त्यसलाई के भन्छ, यस्तो मठारेर चाहिँ लगाउँदाखेरि चाहिँ खुन थामिन्छ भनेर सोचेर चाहिँ त्यो गरेछ। भरे अन्त आएर अचानक फेरि भनेर सोचेर, होइन, तपाईँलाई मेडिकल स्टोरमा लान्छु, तपाईँले त्यहाँनिर उयो गर्नुपर्छ। त्यहाँदेखि लगेर टिटी लगाएर अन्त धेरै खुन बगेकोले गर्दाखेरि चाहिँ शरीरमा अलिक कमजोरी पनि भएको थियो। अन्त मैले भने, सक्छ कि सक्दैन आउनु, गाडी चलाउनु सक्छ भनेको त सक्छु भने, बिस्तारै बिस्तारै आउँछु भने। अन्त बिहान छिटो निस्केको, तर आउँदाखेरि झन्डै 3:30हरू भएको थियो है। अनि कमजोरी यति साह्रो डाइरिया, त्यो हप्ता अगाडि चाहिँ डाइरिया पुरा भएको थियो। डाइरिया भएकोले गर्दाखेरि जिउ पनि एकदमै कमजोरी भइरहेको थियो। फेरि ब्लड त्यो गयो पुरा, ब्लड जाँदा झन् ज्यादा कमजोरी भयो। अनि हिजो बेलुका त केही गर्नु नसक्ने यति साह्रो अवस्था उसको, एकदम ओछ्यानमा सुतिरहेको थियो है। अन्त बेलुका उठेर मैले अलिकति सुप चाहिँ खानु भने, अन्त खानु पनि मन गरेको थिएन उसले। सुप के अरे, उठ्दिनँ म त, खाँदिनँ, म खानु मन छैन, मलाई पुरा दुख्यो जिउ भनेर भन्दै थियो। तर आयनले यति साह्रो ढिप्री गर्यो, अब तपाईँ उठेर खानुपर्छ, यति साह्रो जिद्दी गर्यो आयनले। त्यहाँदेखि अन्त आयनले उठाएर लिएर आएछ। अन्त एक पेला सुप र उयो खायो उसले, अलिकति खाना खायो बेलुका। अन्त खाना त्यहाँदेखि एकछिन रेस्ट गरेर त्यहाँदेखि बेलुका हामीले प्रार्थना गरिकन त्यहाँदेखि हामी सुत्यौँ है। अनि आज तपाईँलाई मैले यो कुरा किन भन्दैछु भन्दाखेरि चाहिँ प्रेयर सपोर्ट चाहिँ एउटा तपाईँको सेवकका लागि चाहिँ गर्नु जरुरी छ है। आज मण्डली परिवार हो, तपाईँहरूले प्रार्थना गर्नु भएन भने चाहिँ तपाईँको सेवक चाहिँ दुर्बल हुन्छ है। अनि जबसम्म सेवकलाई पछाडिबाट तपाईँहरूले ब्याकबोन सपोर्ट गर्नुहुन्न, तबसम्म चाहिँ तपाईँको सेवक चाहिँ दुर्बल हुन्छ। तपाईँको ठाउँमा उहाँले आएर तपाईँको लागि प्रार्थना गर्नु सक्नुहुन्न, अनि तपाईँको कतिवटा कुरामा उहाँले सामेल हुन सक्नुहुन्न। एउटा यो रेस्पोन्सिबिलिटी तपाईँले यो कुरा पनि बुझ्नुपर्ने जस्तो मलाई लाग्यो। अनि भन्दै थियो, अब फ्यामिली प्रेयर त भइरहेको छ, सबै कुरो भइरहेको छ, तर परिवार हामी मण्डली हौँ है। अनि आज तपाईँहरूलाई म यो इन्करेज गर्न चाहन्छु, विशेष तपाईँहरूले आफ्नो सेवकको लागि प्रार्थना गरिदिनुहोस् है। अनि मैले एउटा यहाँनिर मेरो वचन अर्कै छ आजको। अनि जानुभन्दा अगाडि एउटा कुरा मलाई भन्न मन लाग्यो। एउटा अगमवक्तालाई अगमवक्ता मानेर जसले चाहिँ उसलाई आदर गर्छ, त्यो व्यक्तिको जीवनमा पनि परमेश्वरले अगमवक्ताको आशिष दिनुहुन्छ भनेर परमेश्वरको वचनले भनेको छ है। यो मैले भनेको होइन, आज परमेश्वरको वचनले नै भन्नुभएको। अनि हामीले चाहिँ कसलाई आदर गर्नुपर्ने अनि कसलाई अनादर गर्नुपर्ने कुरा हामीलाई सबै कुरो थाहा छ है। अनि मैले यो कुरा सोच्दै गर्दाखेरि एउटा सुनेमी स्त्रीको त्यहाँनिर एउटा कथा छ।
बाइबलमा। जब एलिशाले त्यो ठाउँमा उसले प्रचार गर्न जाँदै गर्दाखेरि, आउँदै जाँदै गर्दाखेरि चाहिँ त्यो यात्रामा चाहिँ एउटा घर, यस्तो घर थियो जुन घरमा चाहिँ एउटा सुनेमी स्त्रीले एउटा सानो बडे कोठा बनाइदिएको थियो आफ्नो अगमवक्ताको लागि। अनि ऊ चाहिँ त्यो बेलुका आएर उसको ठाउँमा त्यहाँ पानी राखिदिएको थियो। बेलुकी आएर उसको खुट्टा धुने है, बाहिरबाट आउँदाखेरि उसको पानी त्यहाँनिर उसलाई चाहिने थोकहरू त्यहाँनिर राखिदिएको थियो, टेबलमा उसको राखिदिएको हुन्छ। अनि जब उहाँ यात्रामा गएर थाकेर बेलुका हत्तु हैरान भएर फर्केको बेलामा चाहिँ यो सुनेमी स्त्रीले चाहिँ आफ्नो अगमवक्ताको लागि राखिदिएको त्यो पानी भोजन उहाँले दिने गर्थे। अनि एक दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ अब एउटा धनी, अब त्यो सुनेमी स्त्री गरिब थिएन, ऊ त धनी थियो। अनि उसकोमा चाहिँ के सबै कुरा थियो, तर उसकोमा एउटै कुरा चाहिँ थिएन, उसको सन्तान थिएन है। अनि जब एलिशाले उसको नोकरलाई भने, त्यो छोरीको लागि चाहिँ के को चाहिँ प्रार्थनाको जरुरत छ, तैँले सोध भनेर भनेको छ त्यहाँनिर। अनि उसले गएर सोध्दै गर्दाखेरि चाहिँ उसले थाहा पाउँछ कि उसको चाहिँ सन्तान छैन भन्ने। त्यहाँदेखि एलिशाले आएर भन्छ, के अरे, उसको चाहिँ सन्तान छैन रहेछ भनेर उसले भन्दै गर्दाखेरि त्यहाँदेखि जब एलिशाले प्रार्थना गर्यो, त्यहाँदेखि स्त्रीको, बाँझो स्त्रीलाई परमेश्वरले खोल्नुभयो, उसको कोखलाई खोल्नुभयो अनि ऊ सन्तान भएको छ उसको जीवनमा पनि। अनि यसरी नै फेरि यतापट्टि मैले अस्ति तपाईँलाई जुन चाहिँ कुरा सेयर गरेको थिएँ मोशाको जीवनमा है। अनि मोशाको समयमा पनि एकजना त्यहाँनिर तिन चारजना त्यो डेलिभरी एउटा नानी जन्मिँदाखेरि स्याहार्ने, के भन्छ त्यसलाई, देखरेख गर्ने, स्याहार्ने एउटा हुन्छ है, स्याहार सुसार गर्नेलाई त्यहाँनिर भन्छ जन्मिँदै गर्दाखेरि नाल काट्ने एउटा हुन्छ नि, त्यस्तो पनि है। जस्तै अब यहाँनिर धाई हुन्छ, नर्स हुन्छ, त्यसै त्यो समयमा पनि के थियो, एउटा सुँडेनीहरू भनेर भनेको छ त्यहाँनिर बाइबलमा है। अनि उनीहरूले पनि आज त्यो मार्नु भन्ने, अब के अरे, जब नानीहरू जन्मिन्थ्यो त्यसलाई मार्नु भन्ने कुरा जब त्यहाँनिर आदेश आउँदै थियो फारोकोबाट, तर पनि परमेश्वरले चाहिँ आज त्यो स्त्रीहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको कारणले गर्दाखेरि, परमेश्वरको पुरा डराएको कारणले गर्दाखेरि परमेश्वरको जनहरूलाई त्यो स्त्रीले पनि छुन सकेको छैन। अनि जब परमेश्वरको आज्ञालाई उनीहरूले माने, तब त्यो स्त्रीहरूको जीवनमा पनि सन्तानको आशिष परमेश्वरले दिनुभएको छ। उनीहरूको सन्तानमा धेरै वृद्धि भएर गयो भनेर सुनेको छ, के अरे, बढेर गयो भनेर त्यहाँनिर बाइबलमा लेखेको छ है। अनि आज तपाईँहरूसँग म जुन कुरा वचन सेयर गर्न गइरहेको छु, त्यो वचन मैले पढ्दै गर्दाखेरि मलाई पनि छक्कै परेँ, कस्तो कस्तो कुराहरू रहेछ। आजको दिनसम्म हामीले आशिषको कुरा मात्रै हामीले सुनेको है, अनि श्रापको कुरा त हामीलाई सुन्नु मन पर्दैन। तर परमेश्वरले आज मैले भने, "प्रभु, म कसरी बोल्नु यो वचन?" भन्दाखेरि, "तैँले बोल्नै पर्छ," उहाँले भन्नुभयो। थाहा छ नि, यो वचन मेरो लागि छ पहिला चाहिँ है, किनभने मैले नै यो वचन स्टडी गर्दै गर्दा मैले धेरै कुरा मेरो जीवनमा यो कुरा पाएँ। अनि यो कुरा मैले पाउँदै गर्दाखेरि मैले प्रभुलाई क्षमा पनि म माग्ने त्यो मौकाहरू प्रभुले मलाई दिनुभयो। मान्छेले मलाई देख्दा कस्तो देख्छ थाहा छैन, मलाई कस्तो देखोस् त्यो पनि मलाई मतलब छैन। मलाई नराम्रो देखोस् है, मलाई राम्रो देखोस्, मलाई केही छैन मतलब। तर मेरो परमेश्वरको अगाडि चाहिँ म चाहिँ एउटा निष्कलङ्क, परमेश्वरको अगाडि चाहिँ असल छोरी देखा पर्न सकेको छ, त्यो चाहिँ मेरो लागि ठुलो कुरा छ है। अनि जब मैले यो व्यवस्थाको किताब मैले पढ्दै थिएँ, घरमा पढ्दै थिएँ, अनि मेरो बाइबल स्टडीको टाइममा मैले पढ्दै गर्दाखेरि अनि धेरै कुरा त्यसमा लेखेको रहेछ व्यवस्थाको कुरामा है। व्यवस्था 28को आशिष हामी जहिले पनि प्रार्थना गर्दा, घरको डेडिकेसन गर्दाखेरि, नानीको डेडिकेसन गर्दा, के अरे, बिहामा भयो है, अनि धेरै कुरामा हामीले आशिष बोल्दाखेरि चाहिँ खालि त्यही हामी व्यवस्था 28को आशिषलाई यति बिघ्न हामी बोल्ने गर्छौँ नि। यता के अरे, पुजारीले दिने आशिष पनि त्यही कुरा आशिष मात्रै बोल्दै गरेको हुन्छ, जहाँ पनि हामीले आशिष मात्रै बोल्दै गरेको हुन्छ। तर त्यो ठाउँमा अर्को एउटा ओबिडियन्ट हुनेको लागि मात्रै त्यो आशिषले चाहिँ काम गर्दो रहेछ, फलो गर्दो रहेछ। जुन चाहिँ जसले चाहिँ आज्ञाकारी हुँदैछ उसको लागि मात्रै त्यो कुरा चाहिँ, के अरे, त्यो चाहिँ काम लाग्ने हुँदो रहेछ, त्यो चाहिँ क्रियाशील भएर जाँदो रहेछ। जब मैले त्यो कुरा मैले आफैले पढ्दै थिएँ, म छक्कै परेँ है। एक एकवटा वचन यहाँनिर लेखेको छ। व्यवस्था 28 अध्यायको तपाईँले मसँग खोलिदिनुहोस् है। यहाँनिर 15 अध्यायदेखिको यहाँनिर डल्लै यो च्याप्टर डल्लैभरि नै 15देखिको झन्डै 68सम्म छ यहाँनिर। अनि यो जब मैले सबै वान बाई वान एक एकवटा मैले पढ्दै गर्दाखेरि नि यति डरलाग्दो कुराहरू यहाँनिर लेखेको रहेछ। अनि हामीसँग टाल्लेको, परिवारसँग टाल्लेको, आज यो आशिषहरूको बदला परमेश्वरको उपस्थितिमा हामी नरहँदै गर्दाखेरि, परमेश्वरको आज्ञा उल्लङ्घन गर्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा कस्तो कस्तो कुराहरू चाहिँ यहाँनिर आउँदो रहेछ भन्ने कुरा परमेश्वर मसँग आजको दिनमा मसँग बोलिराख्नु भएको थियो। अनि बिहानै उठेर पनि मैले भनेँ, "प्रभु, आज त म यो वचन बोल्नु मलाई मन परेन" भनेर मैले प्रभुलाई भन्दै थिएँ। अझ एउटा कुरा याद छ, परमेश्वरको अगाडि जुन कुरा हामीलाई मन पर्दैन नि, त्यही कुरा परमेश्वरले हामीलाई गर्न लाउनुहुन्छ है। परमेश्वरले त्यो कुरा गर्न लाउनुहुन्छ। अनि मैले त्यहाँनिर कन्फर्म हुँदै थिएँ, मलाई त्यहाँनिर म आफैले कन्फर्म गर्दै थिएँ, आज मैले मन नपरेको कुरा चाहिँ प्रभुले त्यही कुरा गर्न लाउनु हुँदैछ भनेर है। अनि तपाईँहरूसँग आज म यो कुरा, वचन सेयर गर्नुभन्दा अगाडि एकछिन हामी आफ्नो आँखालाई बन्द गरौँ। अनि मभन्दा तपाईँहरू कति ठुलो एल्डर हुनुहुन्छ है, तपाईँलाई मैले आदर गर्नुपर्ने हुन्छ। अनि मभन्दा ठुलो अङ्कल हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ है, दाजु दिदी हुनुहुन्छ।
अनि आज दिनमा यो वचनले तपाईँलाई यदि छुँदैछ भने तपाईँ परमेश्वरले आज जुन कुरा तपाईँ परमेश्वरलाई गर्नु लाउनु हुँदैछ, तपाईँले आज म होइन त परमेश्वरको अगाडि तपाईँ आफैलाई हृदयलाई तयारी गर्दै अनि जुन कुरा प्रभु तपाईँसँग बोल्नु त्यो कुरालाई तपाईँ आज्ञाकारी बन्नुभयो भने चाहिँ नि आज दिनमा ठुलो ब्रेकथ्रु परमेश्वर ल्याउनु हुँदैछ। आमेन। अनि आशिषको ढोकाभित्र पस्नु र आज नपस्नु चाहिँ तपाईँ मेरो हातमा छ, चोइस हाम्रो हातमा रहेछ है। अनि हामीले निर्णय गर्नुपर्ने ठाउँहरू चाहिँ धेरै ठाउँहरू छ, त्यहाँ चाहिँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुँदो रहेछ आजको दिनमा है। आउनुहोस् एकछिन हामी आँखालाई बन्द गरौँ अनि हृदयलाई उचालौँ अनि हाम्रो यो माइन्डमा भएको तर्क वितर्कहरूलाई प्रभुको अगाडि हामी राखौँ। धेरै माइन्डमा हामीले धेरै कुराहरू खेलिरहेको छ हाम्रो जीवनमा है, हृदयमा आँखाले हेर्दै गर्दा, कानले सुन्दै गर्दा, यो ठाउँमा बस्दै गर्दा पनि धेरै कुरा देखिरहेको छ। तर योभन्दा कुरा आज स्वर्गीयको कुरालाई हामी देख्ने त्यो आँखाहरू प्रभुले खोलिदिएको हुन् भनेर प्रभु हामी प्रार्थना गर्छौँ। आजको दिनमा फेरि पनि तपाईँको उपस्थितिमा आउँदै गर्दा प्रभु तपाईँले भन्नुभयो, तपाईँको उपस्थितिमा आउनु चाहिँ डर भयको साथमा तिमी आऊ तपाईँले भन्नुभएको छ। किनकि तपाईँ चाहिँ जीवितहरूको देशमा बास गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ चाहिँ ढुङ्गा मुढासँग तपाईँ बोल्नुहुन्न, तर तपाईँ परमेश्वरको चाहिँ जीवित प्राणीसँग तपाईँ बोल्ने प्रभु तपाईँ हुनुहुन्छ। किनकि जब परमेश्वर तपाईँसँग हामी पुकारा गर्छौँ भने तपाईँले हाम्रो प्रार्थनालाई साँच्चै तपाईँले सुन्नुहुन्छ अनि हाम्रो हरेक कुराबाट तपाईँले छुटकारा दिने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि यस कोठामा तपाईँको रगत हामी लाउँछौँ। आज कोठामा जतिजना जुन चेयरमा बसेको छ प्रभु, हरेक चेयरमा तपाईँको रगत हामी लाउँछौँ। अनि प्रभु उहाँहरूको शरीर आत्मा प्राणको भागमा प्रभु तपाईँको रगतको कभरिङ हामी लाउँछौँ। किनकि प्रभु हामीलाई चाहिएको चाहिँ तिनटै कुरामा प्रभु, हामीलाई शरीरमा पनि त्यत्तिकै खाँचो छ प्रभु, आत्मामा पनि त्यत्तिकै खाँचो छ प्रभु, अनि प्रभु हाम्रो हृदयको प्राणलाई पनि त्यतिकै खाँचो छ प्रभु। अनि आजको दिनमा यो तिनवटा कुरालाई हामी नियन्त्रण गर्न सकौँ। यो ठाउँमा प्रभु हामी 1 घन्टा या 2 घन्टा बस्छौँ प्रभु, त तपाईँको उपस्थितिमा तपाईँको भयमा हामी रहन सकौँ। पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी कमजोर छौँ, दुर्बल छौँ, पवित्र आत्मा तपाईँले हामीलाई अनुग्रह गर्नुहोस् प्रभु। सबै सेवकाईको यो प्रभु सुरुदेखि अन्तसम्म सबैको तपाईँको हातमा राख्दै येशू तपाईँको नाममा माग्छौँ, आमेन। मसँग तपाईँले व्यवस्था 28 अध्याय तपाईँले खोलिदिनुहोस् है। अनि 28को 15देखि हामी पढ्छौँ है। पायो भने तपाईँले 15देखिको 28सम्म तपाईँले पढिदिनुहोस् न, 28सम्म।
आज्ञा पालन नगर्नेहरूको नतिजा। तर आज मैले आदेश गरेको परमप्रभु परमेश्वरका वचन सुनेर होसियार साथ उहाँका आज्ञा र विधिहरू पालन गरेनौ भने यी सबै सराप तिमीहरूलाई लाग्नेछ र तिमीहरू श्रापित हुनेछौ। तिमीहरूलाई सहरमा सराप पर्नेछ र खेतीपातीमा सराप पर्नेछ। तिमीहरूका डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा सराप पर्नेछ। तिमीहरूका सन्तान, उब्जनी, गाईबस्तु, भेडा बाख्रामाथि सराप पर्नेछ र तिमीहरूको वृद्धि हुने छैन। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ। तिमीहरूको कुकर्मले र तिमीहरूले उहाँलाई त्यागेका हुनाले परमप्रभुले सराप, खलबली र नैराश्य ल्याएर तिमीहरूलाई नाश गरी चाँडै खतम पार्नुहुनेछ। तिमीहरूले अधिकार गर्ने देशबाट तिमीहरूको नाउँ निशानै नमेटिन्जेल परमप्रभुले तिमीहरूका बीचमा महामारी फैलाउनुहुनेछ। क्षयरोग, ज्वरो, सुजन, प्रचण्ड ताप, खडेरी, साथै उद्भिद ओइलाउने र मक्किने रोगहरू ल्याएर परमप्रभुले तिमीहरूका बीचमा प्रहार गर्नुहुनेछ। अनि तिमीहरूका शिरमाथि भएको आकाश पित्तल र तिमीहरू मुनिका धरती फलाम जस्तै हुनेछ। परमप्रभुले तिमीहरूको देशमा झरीको सट्टामा धुलो र बालुवा पठाइदिनुहुनेछ। तिमीहरू नाश नभएसम्म आकाशबाट त्यो तिमीहरूमाथि आउनेछ। परमप्रभुले तिमीहरूलाई आफ्ना शत्रुहरूका अघि पराजित तुल्याउनुहुनेछ। तिनीहरूसँग लड्न एउटा बाटो जानेछौ औ सात बाटो भाग्न पर्नेछ। पृथ्वीका सबै राज्यमा तिमीहरू तिरस्कृत हुनेछौ। तिमीहरूका मृत शरीर पशु पक्षीहरूका आहार हुनेछ। तिनीहरूलाई धपाउने कोही हुने छैन। निको हुन नसक्ने गरी परमप्रभुले तिमीहरूलाई मिश्रको पिलो, घाउ खटिरा, दाद र लुतोले प्रहार गर्नुहुनेछ। परमप्रभुले तिमीहरूलाई बौलाहटी, अन्धोपन र हृदयको खलबलीले प्रहार गर्नुहुनेछ।
यहाँनिर भन्छ, अझै यहाँनिर भोलि पनि हामी हेर्दै जान्छौँ है। अनि यहाँ 15देखिको जुन चाहिँ 27 पदसम्म, 27, 28 पदसम्म जब हामी अहिले पढ्दै गर्दाखेरि 15 मैले यहाँनिर पोइन्टहरू बनाएको छु है। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सातवटा कुराहरू चाहिँ मैले यहाँनिर प्रभुले दिनुभएको कुरा तपाईँसँग सेयर गरिरहेको छु है। अनि 16 अध्यायमा 15 अध्याय भनेको छ, परमप्रभुले दिएका सबै आज्ञाहरू, विधिहरू है, अनि होसियार साथ मानेर उहाँको वचन पालन गरेनौ भने चाहिँ आज तिमीहरूको सहरमा पनि अरे, गाउँ बस्तीमा पनि अरे, डालो राख्ने पिठो है, आरीमा पनि, अनि सन्तानमाथि पनि है। पहिला चाहिँ मैले भनेको थिएँ यहाँ गाउँ सहर गाउँको बस्तीहरूमा पनि भनेको छ, नम्बर 1। नम्बर 2, डालोमा पिठो राख्ने हाम्रो ढुकुटीमा है। अनि नम्बर 3मा सन्तानमाथि पनि रहेछ। अनि 4मा रहेछ खेतको उब्जनीमाथि है। अनि यहाँनिर 5मा रहेछ गाई बस्तु बाछा बाछीमाथि। अनि 6मा रहेछ पाठापाठी भेडा बाख्रा। अनि 7मा भनेको रहेछ भित्र जाँदा बाहिर आउँदा तिमीहरूलाई के गर्ने छैन, आज त्यो पनि तिमीहरू के गर्नेछौ, श्रापित हुनेछौ त्यहाँनिर भनेको रहेछ। अनि एउटा कुरा मैले यहाँनिर थाहा गर्दै थिएँ है, जब परमेश्वरको आज्ञालाई जब हामीले उल्लङ्घन गर्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ आज बगेर आउँदो रहेछ भन्ने कुरा है। हामीले धेरै टिचिङ हामीले सुनिरहेका छौँ, श्रापले चाहिँ कस्तो कस्तो कुराहरूलाई चाहिँ इफेक्ट गर्छ अनि हाम्रो जीवनमा किन चाहिँ फलिफाप नहुने कुरा, उन्नति नहुने, सफलता नहुने कुरा चाहिँ किन भन्दा चाहिँ आज हाम्रै कारणले गर्दाखेरि त्यो कुरा भएको रहेछ है। अनि परमेश्वरको आज्ञालाई जब नमान्दै गर्दाखेरि जब कैन र हाबिलको पनि त्यहाँनिर एउटा त्यो जुन चाहिँ एउटा भूमि श्रापित हुने कुराहरू छ है, त्योभन्दा अगाडि आदम र हव्वाले पनि परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर यति डरलाग्दो त्यहाँनिर श्राप त्यहाँनिर खनेको छ है। अनि उसले भन्दै थियो, आज मैले चाहिँ तपाईँको विरुद्धमा के, तपाईँको उपस्थितिमा म लुक्न सकिनँ भनेर प्रभुको अगाडि उसले भन्दै थियो। अनि लुकेको छ ऊ पनि है, त्यहाँनिर झाडीमा लुकेको छ। अनि परमेश्वरले त्यहाँनिर छालाको लुगा लगाइदिएको छ। धेरै त्यो कथा हामीलाई थाहा छ है। अनि त्यहाँ पनि एउटा श्रापको कारणले गर्दा उसको आउने भावी पुस्ता डल्लै नै श्रापित भएको छ। अनि त्यो कुरा हुँदै गर्दा इभन उसको छोराछोरीमा पनि त्यो श्रापको कुरा बगेर गएछ। अनि कैन र हाबिलमा पनि त्यही कुरा भएर गयो। अनि भूमि पनि श्रापित भयो, हत्यारा भयो। आज किन भन्दाखेरि चाहिँ एउटा सानो गल्ती आज माथिबाट चाहिँ आज जुन चाहिँ आशिष र श्राप चाहिँ माथिबाट नै बग्दो रहेछ भन्ने कुरा चाहिँ मलाई प्रभुले बताइराख्नु भएको थियो है। अनि मैले जब मेरो आमा बाबुलाई सोच्दै थिएँ, मेरो बाजे बोजूलाई सोच्दै थिएँ, उनीहरूले प्रभु पाउनु भएको थिएन। अनि उनीहरूसँग रहँदै गर्दाखेरि मेरो परिवारमा कस्तो प्रकारको आशिषहरू आज बगेर गयो। त्यहाँबाट त्यो कतिवटा कुरामा हामीले त्यो के भन्छ, त्यसलाई हामीले ब्रेक नगर्दै गर्दाखेरि त्यसले कति पछ्याइरहेको छ भन्ने कुरा विगत वर्षहरूमा हामीले त्यो कुरा थाहा गरिरहेका थियौँ है। जब त्यो कुराबाट हामीले स्वतन्त्र हुनको लागि चाहिँ आफैले नै पश्चाताप गरिकन परिवार बसेर फास्टिङ बसेर जब प्रार्थना गर्न थाल्यो, त्यहाँदेखि त्यो कुरामा साँच्चै हामी डेलिभरेन्स भएको हामीले कतिवटा कुरा देख्न त्यहाँदेखि थाल्यौँ है। अनि यहाँनिर भनेको छ सहरमा गाउँमा पनि के हुन्छ अरे, श्राप पर्नेछ अरे हाम्रो कारणले गर्दाखेरि है। आज नेचुरल डिजास्टर किन भइरहेको छ यो दिनहरूमा, तपाईँले मैले याद गरेको छौँ या छैनौँ है? अस्ति हामीले राति यति दिनमा पानी परेको थियो, 1 बज्नु बिचमा पानी, 2 बज्नु बिचमा पानी, यति साह्रो घनाघन पानी पर्न थाल्यो। अनि राति म सुत्नु सकिनँ, अनि ओछ्यानबाट म उठेँ, एक्लै थिएँ घरमा है। अनि त्यहाँदेखिको मैले यो डल्लै दार्जिलिङको भूमिहरूलाई प्रभुको रगतमा स्थिर गराउँदै थिएँ मैले त्यो है, प्रार्थना गर्दै थिएँ। तर पनि एक प्रकारको अशान्ति मनभित्र भइरहेको थियो है। अनि प्रार्थना गर्दै गर्दाखेरि ला अब कहाँनिर पहिरो जान्छ होला, भोलिको दिनमा त्यस्तो ब्याड न्युज सुन्छ होला भनेर मैले मनमा त्यो कुरा मात्रै सोच्दै थिएँ। तर मैले भन्दै थिएँ, प्रभु तपाईँले चाहिँ सुरक्षा दिनुहुन्छ दार्जिलिङमा, अरे कुनै पनि व्यक्ति अब मर्नु होइन, नेचुरल डिजास्टर हुनु हुँदैन, क्षति हुँदैन, ज्यानमालको क्षति हुँदैन। जब त्यो कुरा प्रार्थना गर्दै गर्दा गर्दा बिहानै उठेँ म, अनि फेरि मैले एकजना भाइलाई कल गर्नु मन लाग्यो बिहानै उठेर है। अनि त्यो भाइलाई मैले कल गर्दै गर्दाखेरि के छ कसो भन्दा, पास्टर नेमा हामी त राति नै यहाँनिर घर लोवर तुङसुङमा चाहिँ यति साह्रो पहिरो आएछ, अनि हामी त त्यहाँनिर डल्लै घरको बेसिनहरू डल्लै भत्क्यो, बरन्डा पनि भत्क्यो, अनि हामी त यहाँभित्र भल पसेछ, तर मान्छे चाहिँ केही भएन, हामी त सफा पो गर्दैछौँ त भनेर भन्दै थिएँ है। अनि मैले प्रभुलाई धन्यवाद दिएँ। त्यहाँनिर त्यो मात्रै आएछ, भल मात्रै आएछ, तर त्यहाँनिर कुनै पनि मृत्युको कुराहरू सुन्न पाएन। आज तपाईँ मेरो जिम्मेवारी छ, जब परमेश्वरको आवाज हामी सुनेर आज्ञाकारी बन्छौँ भने चाहिँ हाम्रो ठाउँलाई पनि आशिष गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर भन्छ जब हामीले आज्ञा पालन गर्दैनौँ भने हामी बसेको जग्गा पनि श्रापित हुँदो रहेछ। अनि नम्बर 2मा भनेको छ डालो पिठो मुछ्ने आरीमा पनि आज त्यहाँनिर के गर्ने रहेछ, घटी कमी, आज अभावको कुराहरू हुँदो रहेछ। अनि विगत वर्षहरूमा हामीले कति ठाउँमा, हामीले यस्तो ठाउँमा हामी गयौँ जुन ठाउँमा चाहिँ सेवकाईको लागि प्रभुले हामीलाई लानुभयो, डुवर्सको क्षेत्रहरूतिर लानुभयो। अनि त्यहाँ जाँदै गर्दाखेरि हामी सेवकाईको लागि गयौँ, त्यहाँदेखि प्रचार गर्दै गयौँ, त्यहाँदेखि कोही एउटा क्रिस्चियनको घरहरूमा पसेपछि त्यहाँ प्रार्थना गर्दै त्यहाँनिर पानी खाने है, एउटा खाजा बनाइदिने हामीलाई त्यहाँनिर त। तर एउटा यस्तो घरमा हामी पुग्यौँ, त्यो घरमा चाहिँ यति बिघ्न प्रभुको काम गर्ने सेवक है, पास्टरको घरमा जब हामी पुग्यौँ, त्यहाँ पुग्दै गर्दा उसको घरमा खानेकुरो केही थिएन है, त्यहाँनिर केही थिएन। अनि उसले हामीलाई के दियो भन्दाखेरि यत्रो बोलमा मुरै ल्याइकन दियो है, मुरै दियो, अनि हामीलाई पानी दियो। अनि त्यो पानी र मुरै चाहिँ हामीले त्यहाँदेखिको धन्यवाद दिइकन प्रार्थना गरेर हामीले खायौँ है। अनि मैले सोच्दै थिएँ कस्तो पास्टरको घरमा अरे, तर सबै कुरो नभएको, के पनि नभएको, अनि उनीहरूको खेतीपाती पुरा रहेछ, उब्जनी पनि नभएको, त्यहाँनिर यति साह्रो खडेरी परेको जग्गा त्यहाँनिर, के अरे त्यहाँनिर फुलबारी भन्ने जग्गामा है, तपाईँले त्यहाँ अहिले पनि त्यहाँनिर छ त्यो ठाउँमा है। अनि त्यहाँनिर ठुलो चर्च बनिएको छ अहिले। त्यहाँ जाँदाखेरि त्यहाँनिर कुनै पनि घरमा नि इभन त्यहाँनिर छाताधरि हात्तीले खाइदिने, त्यस्तो कर्स भएको जग्गा।
अनि त्यहाँनिर प्रार्थना गर्दै गर्दाखेरि त्यहाँनिर धेरै कुरा प्रभुले त्यहाँनिर देखाउनु भयो। उनीहरूको चाहिँ के थियो भन्दाखेरि चाहिँ जेनेटिक कर्स यति बिघ्न त्यहाँनिर बगेको कारणले गर्दाखेरि चाहिँ उनीहरूको कुनै कुरामा पनि त्यहाँनिर आशिष नभएको कुराहरू, अनि उनीहरू पास्टर पनि फेथफुल नभएको कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँमा पनि श्राप भएको कुराहरू यति बिघ्न त्यो ठाउँमा त्यो भएको थियो है। अनि जब हामीले प्रार्थना गर्न थाल्यौँ, प्रार्थना गर्न थाल्यौँ, अनि प्रार्थना गर्दै गर्दाखेरि प्रभुको दास है, उहाँ जानुभएको थियो कालिम्पोङबाट, उहाँले अन्त धेरै कुरा त्यहाँनिर दर्शनमा प्रभुले देखाउनु भयो। अनि त्यो पास्टरलाई उहाँले एउटा एउटा कुरा भन्दै जानुभयो। अनि म छक्कै परेँ, आज सेवकको घरमा पनि यस्तो अभाव हुँदो रहेछ भनेर। जब परमेश्वरको उपस्थितिमा रहँदै गर्दाखेरि वचन पनि थाहा छ, तर परमेश्वरको विरुद्धमा जाँदै गर्दाखेरि चाहिँ यो खालको श्रापहरू चाहिँ मैले पनि त्यहाँनिर देखेको थिएँ। अनि यहाँनिर भनेको छ, डालो पिठो कुच्ने पनि आरीमा पनि के हुन्छ, त्यहाँनिर के अरे अभाव हुने कुराहरू छ। अनि थर्डमा भनेको छ, सन्तानमाथि पनि के अरे त्यसले श्राप पर्नेछ त्यहाँनिर भनेको रहेछ है यहाँनिर। अनि सन्तानमाथि यहाँ चाहिँ 18 पदमा त्यहाँनिर भनेको छ है, तिमीहरूका सन्तानमाथि पनि साथै खेतको उब्जनीमाथि पनि गाईबस्तु बाछा बाछी र बाख्रामा पाठापाठीमाथि श्राप पर्नेछ। इभन हाम्रो कुनै पनि थोक किन नहोस् है, सन्तानमा पनि किन नहोस्, तपाईँको छोराछोरी छ है, तर छोराछोरीमा पनि आज अटेरीपन, ढिटपन आउँदैछ, आमा बाउले भनेको कुरा सुनेको छैन, उनीहरूको मनमर्जी गरिरहेको छ, मातेर हिँडेर गरिरहेको छ, आमा बाउको कुरा पनि सुनेको छैन, उनीहरूलाई जे गर्नु मन लाग्यो त्यही कुरा गर्दै गर्दाखेरि चाहिँ आज त्यो कुरा चाहिँ उनीहरू अटेरीपन नभएको, उनीहरू आमा बाउको कुरा पनि नसुनेको, तर आमा बाउको चाहिँ परमेश्वरको वचन विधिमा चाहिँ उहाँहरूले पालन नगर्दै गर्दाखेरि चाहिँ आफ्नो भावी सन्तानमा पनि त्यो श्रापहरू चाहिँ परेको रहेछ यहाँनिर चाहिँ है। अनि यहाँनिर भनेको छ, तिमीहरूको उब्जनीमा पनि, इभन रोपेको ठाउँमा पनि, त्यो ठाउँमा पनि उब्जनी किन हुँदैन? कति ठाउँमा है जति नै रोपे पनि, जति नै मलजल गरे पनि त्यहाँनिर फस्टाउने कुरै हुँदैन है, त्यहाँनिर फस्टाउने कुरै हुँदैन। किन भन्दाखेरि चाहिँ जब त्यो भूमिलाई श्राप हुन्छ, त्यो भूमिमा पनि छुटकारा चाहिँदो रहेछ। अनि त्यो छुटकारा नहुन्जेलसम्म त्यो भूमिले कुनै पनि उब्जनी त्यहाँनिर दिन सक्दैन रहेछ। इभन तपाईँले पालेको बाख्रामा होस्, कुखुरा बाख्रा जेसुकै होस्, त्यसमा पनि के हुँदो रहेछ, फलिफाप भन्ने कुरा हुँदैन रहेछ। अनि अस्ति एक दिनमा एकजना नाना हुनुहुन्छ है, उहाँले हामीलाई जहिले पनि कुखुरा पठाइदिनुहुन्छ। अनि उहाँको पहिलो फलहरू जहिले पनि हामीलाई पठाउनुहुन्छ नि। मलाई भन्दै थियो, "बहिनी, आउनु ल, कुखुरा राखिदिइराख्छु" भनेर उहाँले भन्नुभयो। अनि भरे त अचानक अस्ति दिनमा मलाई फोन गर्नुभएको थियो, अनि मैले भेटेको पनि थिएँ। अनि "बहिनी, सबै देशहरूले सबै कुखुरा मऱ्यो" भनेर उहाँले भन्नुभयो। के भयो योपालि त हाम्रो परिवारमा के भयो भनेर उहाँले भन्नुहुँदै थियो। यति साह्रो बिमारी पनि भइरहेको छ हामी, के अरे अपरेसन, अब आउने दिनमा अपरेसन छ, सबै कुरा भाताभुङ्ग भइरहेको छ भनेर उहाँलाई हामीले कहाँ के गल्ती गऱ्यौँ भन्ने कुरा उहाँले मलाई सोध्नु हुँदै थियो है। अनि मैले भन्दै थिएँ, दिदी, यो दिनहरूमा चाहिँ हामीले पश्चाताप गर्ने ठाउँहरू धेरै ठाउँहरू छ। इभन त्यो ठाउँमा हामी जाँदै गर्दाखेरि पवित्र आत्मालाई के अरे सम्झना गर्नुपर्दछ हामीले। हामीले त्यो विगतको दिनहरूमा त्यो कति अधर्म गरेका छौँ है, अन्य के अरे ठाउँमा गएर हामीले अन्य कुराहरू गरेका छौँ। आज त्यो कुराले पनि हाम्रो जीवनमा त्यसलाई पछ्याएर आउँदो रहेछ भन्ने मैले नानासँग बात गर्दै थिएँ। अनि भन्दै थियो, "बहिनी, हो, पक्कै हो, म त पश्चाताप गर्दैछु" भनेर उहाँले त्यो कुरा भन्नुहुँदै थियो। आज किन आज यो कुरा भन्दाखेरि चाहिँ, तर परमेश्वर चाहिँ यति साह्रो फेथफुल हुनुहुन्छ, तपाईँले मलाई चाहिँ प्रभुले माया गर्नुहुन्छ, उहाँ चाहिँ असल परमेश्वर हुनुहुन्छ। आज उहाँ हाम्रो असल मित्र पनि हुनुहुन्छ। अनि हामीलाई चाहिँ यो कुराहरूदेखिको चाहिँ आज उहाँले वञ्चित भएको उहाँले चाहनु हुँदैन रहेछ है। अनि जब हामीले गरेको हातहरूको काममा पनि है उहाँले आशिष दिन सक्नु भएको छैन भने चाहिँ हामीले त्यहाँनिर रोकिनु पर्ने ठाउँ हुँदो रहेछ, त्यसलाई हामीले चेक गर्नुपर्ने ठाउँ हुँदो रहेछ। किन चाहिँ आज मेरो जीवनमा यो कुरा फल, के अरे फ्रुटफुल भएको छैन, आज किन चाहिँ यो कुरा भइरहेको छ भनेर चाहिँ हामीले सोच्नु जरुरी रहेछ है। अनि मैले यो कुरा जब वचनमा मैले पढ्दै थिएँ, आज भावी सन्तानमाथि पनि त्यो श्राप पर्नेछ, इभन भूमिमा पनि श्राप पर्ने कुराहरू है। हामी जहिले पास्टर भोलि एउटा कुरा भनिरहनुहुन्छ, पिपल जब हामी 8 घन्टा, 5 घन्टा हामी त्यो बाटो हामी हिँडेर गएर त्यहाँनिर गस्पल गर्दै गर्दाखेरि तल रेलिङमा हामीले त्यहाँनिर माथि आराम दिएको ठाउँमा, त्यहाँनिर ठाउँमा पिपल ठाउँमा प्रचार गर्दै गर्दाखेरि एउटा पास्टरको घर यति साह्रो दरिद्र पास्टरको है, अनि बिचरा उहाँ वृद्ध हुनुहुन्थ्यो, पास्टर अब्राहम भन्ने। अनि हामीसँग उहाँ ट्रेनिङ गर्नुभएको। अनि एक दिन हामीलाई उहाँको घरमा बोलाउनु भयो। अनि जाँदाखेरि त बिचरा उहाँले हामीलाई खाना पनि दिनु यस्तो दामी दिनु सक्नु भएन, हामीले आफै खाना बोकेर गएका थियौँ है। अनि त्यहाँ पकाएर भात चाहिँ हामीलाई दियो, भात पनि कस्तो अब मुखमा हाल्नु नसक्नु भएको थियो त्यो चामल, त्यस्तो चामल थियो बिचराहरू है। त्यस्तो डरलाग्दो त्यहाँनिर अन्त भन्दै थियो, यहाँ चाहिँ केही पनि हुँदैन भन्दाखेरि चाहिँ यहाँ चाहिँ हुन्छ, तर यहाँ चाहिँ एउटा यत्रो किरा छ, त्यो किराले चाहिँ त्यो सबै रोपेको के अरे उब्जनीको त्यो बिउलाई चाहिँ त्यसले खाइदिइहाल्छ भनेर भने है। यति साह्रो अन्त उजाड, कुनै पनि कुरा नहुने, त्यहाँ त रुखपातहरू केही पनि नदेखेको, यति साह्रो त्यहाँनिर चाहिँ डेजर्ट जस्तो थियो त्यो एरिया है। अनि पानी पनि त्यहाँनिर उयसको फल, के भन्छ, त्यो तामाको पानी त्यहाँनिर रहेछ। अनि त्यो पानी खाएर हामी कति बिमार पनि भयो। पानी पनि त्यस्तो जेल जेल भएको त्यहाँनिर पोखरी जस्तो कुवा जस्तो रहेछ। अनि त्यो पानी उहाँहरूले खानु हुँदो रहेछ। यति साह्रो श्राप परेको जग्गा है, श्राप परेको जग्गा। अनि हामीले त्यहाँनिर गएर सेवा गरेर हामीले फर्क्यौँ, पछिबाट फर्क्यौँ। अनि फर्केर आउँदै गर्दाखेरि त्यो ठाउँमा यति साह्रो हामीले के अरे प्रार्थना गरिदिउँ, त्यो भूमिमा गएर हामीले त्यो माटो टिपेर त्यो भूमिलाई हामीले छुटकारा बोलिदिउँ है। जब त्यो कुरा बोल्नु थाल्यो, त्यहाँदेखिको त्यो ठाउँमा चाहिँ अर्को वर्ष जब उहाँ आउनुभयो, त्यति बेला चाहिँ उहाँले धेरै कुरा हामीलाई लिएर आउनुभएको थियो है। आज भूमिमा श्राप कसरी बग्यो भन्दाखेरि चाहिँ आज आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि चाहिँ आज यी कुराहरू भएर गएको रहेछ है। अनि त्यो कुरा, त्यो एउटा इक्जाम्पल मैले तपाईँलाई भन्दै थिएँ। अनि उहाँले एउटा कुरा भन्नुभएको रहेछ यहाँनिर फेरि, तिमीहरू जबसम्म त्यहाँनिर तिमीहरूको के अरे नाउँ निशान, त्यहाँनिर 21मा भनेको छ, तिमीहरूको हात, त्योभन्दा अगाडि 20मा भनेको छ, तिमीहरूले गरेको दुष्ट कामको कारणले गर्दा तिमीहरू झट्टै नाशमा नपुगुन्जेल र खत्तम नहुन्जेल परमप्रभु तिमीमाथि तिमीहरूको हातका सबै कामहरूमाथि श्राप अनि गोलमाल र हप्की पठाउनुहुन्छ। 21मा भनेको छ, तिमीहरूले अधिकार गर्न जान लागेको देशबाट तिमीहरूको नाउँ निशानै नमेटुन्जेल परमप्रभुले तिमीहरूका बिचमा महामारी फैलाइदिनुहुनेछ। अनि यहाँनिर भनेको छ है, जबसम्म हामीले अधिकार गर्ने ठाउँ, प्रभुले हामीलाई धेरै कुरा दिनुभएको छ नि त, स्वेच्छा छ, हामीलाई जे पनि गर्नु मन लाग्छ, हामीलाई जहाँ पनि जानु मन, एउटा हाम्रो के छ, हाम्रो फ्री will छ नि त, उहाँले हामीलाई विल दिनुभएको छ, हामीले जे पनि गर्नु सक्छ, तर परमेश्वरको उपस्थितिमा रहेर हामीले गऱ्यौँ भने चाहिँ साँच्चै नै परमेश्वर त्यो ठाउँमा चाहिँ आशिष दिनुहुन्छ। तर यदि हामीले परमेश्वरको आवाज नसुनिकन आफ्नै इच्छा बमोजिम जब हामी हिँड्दै गर्दाखेरि चाहिँ उहाँले के गर्नुभएको छ भने त्यो देशमा पनि अधिकार गर्ने ठाउँमा पनि परमेश्वरले हामीले के गर्नु हुँदैन अरे, त्यहाँनिर लान सक्नु हुँदैन रहेछ। अनि उहाँले हाम्रो नाम निशानलाई मेटाइदिनु हुँदो रहेछ। हामीले सजिलो भन्छौँ नि है, अब आज प्रभुलाई ग्रहण गरेँ मैले, प्रभुलाई पर्सनल सेभियर भनेर म पिता पुत्र पवित्र आत्माको नाममा मैले के अरे बप्तिस्मा लिएँ, आज मैले उद्धार मुक्ति मैले पाएँ। अनि त्यो दिनमा हामीले सीमित राखेँ त्यहाँदेखिको लाइफ, त्यहाँदेखि उताको लाइफ चाहिँ जे पाइ त्यही गर्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ हामीसँग प्रसन्न चाहिँ हुनु चाहिँ हुँदैन रहेछ। अनि यहाँनिर भनेको छ धेरै प्रकारको बिमारीहरू छ, त्यहाँनिर 22मा भनेको छ क्षयरोग है, अनि ज्वरो, सुन्निने एउटा प्रचण्ड ताप, खडेरी, साथै वृक्षहरू ओइलाउने, अनि ढुँडी पर्ने रोगहरू है, अनि तिनीहरूको नष्ट नभएसम्म प्रभु तिनीहरूलाई के गर्नुहुन्छ अरे, सताउनुहुन्छ। जब इजरायलीहरू पनि त्यो ठाउँमा अटेरी गरे नि, बाघी भयो नि, त्यति बेला चाहिँ उनीहरूको जीवनमा पनि यो कुराहरू बगेर गएको छ है। जब मरियमले चाहिँ आज मोशालाई त्यहाँनिर श्राप बोल्दै गर्दाखेरि कि अगमवक्ता मोशासँग मात्रै प्रभु बोल्नुहुन्छ, आज हामीसँग चाहिँ बोल्नु हुँदैन भन्दाखेरि then and then के भयो रहेछ, मरियम त सेतै उसले के लागेको छ, उयो लागेको छ उसको है, सेतो कोर लागेको छ ऊ त्यहाँनिर। आज नि परमेश्वरको विरुद्धमा हामी नि नर्मल हामी सोच्छौँ अहिलेको दिनमा, किन त्यो पाप हामीले देखा परिहालेको हुँदैनौँ है। आज यो कुरा हुँदै गर्दा हामीले केही पनि त्यस्तो प्रतिफल हामीले नदेख्दै गर्दाखेरि चाहिँ हामीले जे पनि त्यो गरिरहेका छौँ यो दिनहरूमा। तर अब समय आयो, अब समय आयो, किनकि परमेश्वरको उपस्थितिमा रहँदै गरेको व्यक्तिहरू चाहिँ प्रभुले कहिले पनि आज त्यो पापमा रहिरहने उहाँले बनाउनु हुँदैन रहेछ। अनि आज हामीले चाहिँ यो ठाउँमा आउँदै गर्दाखेरि चाहिँ परमेश्वरको आवाज जब हामीले सुन्दै गर्दाखेरि चाहिँ, हामीले आफ्नो अगमवक्ताको आवाज सुन्दै गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ यो रहेछ, मेरो जीवनमा सुधार आउनुपर्छ भन्ने कुरा जब हामीले एक्सेप्ट गर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ परमेश्वर काम गर्नुहुँदो रहेछ। अनि अब कति छ नि है, अब हुन्छ नि तर्क वितर्क, अब पवित्र आत्माले यस ठाउँबाट बोल्नुहुन्छ, अगमवक्ताद्वारा बोल्नुहुन्छ, अगमवाणी बोल्नुहुन्छ। अघि यहाँनिर अब मिस कोले पनि अगमवाणी कुराहरू बोल्नु हुँदै थियो, कतिवटा कुराहरू है, गर्नु लाउनु थियो प्रोफेटिक एक्टहरू। कतिले त्यो कुरालाई अब सिरियसली लियो, कतिले सिरियसली लिएन। जतिले सिरियसली लियो उनीहरू चाहिँ स्वर्गीय साँच्ची नै उग्रिएको छ। आमेन। आजको दिनमा तपाईँले कतिले अब लिनु भएन, आ यो कुरा त के अरे होइन, विश्वास लागेन, त्यो कुराको लागि तपाईँको त्यसको जिम्मेवारी तपाईँ नै हुनुहुन्छ है। किन दासको काम चाहिँ यहाँबाट बोल्ने काम थियो। उहाँले त्यो समयमा चाहिँ स्वर्गीय उग्रेको बेलामा उहाँ बोल्नुभयो, अनि त्यो आशिषको ढोकाहरू उहाँले जुन चाहिँ रिलिज गर्नुभयो, जब तपाईँले एक्सेप्ट गर्नुभयो, चाहिँ स्वर्गीयको त्यो हेभेनली कोर्टमा भएको कुराहरू साँच्चै तपाईँको जीवनमा एक्सेस भइहाल्यो है, पसिहाल्यो। आज नि तपाईँ मेरो हातमा त चोइस त ठुलो छ है। मैले घरमा पनि मैले आफैलाई कोही बेला विचार गर्छु है, कोही बेला भन्दै गरेको कुराहरू म कोही बेला अनसुना गर्छु, त्यसलाई वास्तै गर्दिनँ। तर भोलि दिनमा त्यो कुरा हुँदै गर्दाखेरि ला त्यो कुरा पक्का भनेको थियो रहेछ भनेर त्यसलाई रियलाइज हुँदै गरेको हुन्छ है। आज मान्छेको प्रवृत्ति यस्तै नै छ, हतपत हामीले विश्वास गर्दैनौँ नि। तर परमेश्वर जब हामीसँग त्यो कुराले हामीलाई त्यो बिजाउँदैन, घोच्दैन है, तितोपन हाम्रो जिउमा आउँदैन, तबसम्म हामी त्यो रियलाइज गर्न सक्दैनौँ। हामी चाहिँ मान्छे त्यस्तो छ, जे पनि हामी प्रुफ चाहिन्छ है। अनि यहाँनिर भनेको छ बिमारी कुराहरू उहाँले आउँछ, ज्वरो पनि आउने कुरा। अन्त ज्वरोलाई परमेश्वरले हप्काउनु भएको छ है, वचनमा ज्वरोलाई पनि हप्काउनु भएको छ। अनि तपाईँको जीवनमा कति कुरा बिमारी आउँदै गर्दा हामीले के गर्छौँ, हप्काउने कुरा गर्छौँ है, डाँट्ने कुरा गर्छौँ नि। आज जस्तो अब स्किनको एउटा छालाको रोग त्यहाँनिर भनेको छ है, आज ढुँडी पर्ने एउटा ढुँडी जस्तै त्यो एलर्जीहरू हुन्छ नि है, फङ्गल इन्फेक्सन भनेर भन्छ नि, त्यो एउटा दबाईहरू किन्नु जाँदा पनि चिलाउने भइहाल्यो भने त्यो जाति भएन एलर्जी, कोही बेला पानीले पनि हुन्छ, स्किनमा एलर्जी हुँदै गर्दा त्यो फेरि फङ्गल इन्फेक्सन एउटा क्रिमलाई त्यहाँनिर चाहिँ फङ्गल क्रिम भनेर लेखेको हुन्छ। त्यो एउटा ढुसी पर्ने रोग, त्यो पनि क्रिम पनि त्यस्तै नै एउटा त्यो फङ्गल इन्फेक्सन नै भनेर लेखेको हुन्छ त्यो क्रिम पनि। जब त्यो कुरा एप्लाई गर्छौँ तब स्किनको डिजिजहरू कतिवटा कुरा जाति हुन्छ है। तर कतिवटा यस्तो खालको बिमारी हुन्छ जुन बिमारी चाहिँ कहिले पनि जाति नहुने। त्यो चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ जब हामीले डिसओबे गर्छौँ, परमेश्वरको वचनलाई उल्लङ्घन गर्छौँ, उहाँको विधि विधानलाई हामीले पालन गर्दैनौँ, उहाँको व्यवस्थालाई हामीले हल्का लिन्छौँ। आज त्यो कुरा गर्दै गर्दा हाम्रो जीवनमा कतिवटा बिमारी आउने कारण पनि हामीले ओपन डोर्स त्यहाँबाट पनि हामीले खोल्दै गरेको हुँदो रहेछ है। अनि परमेश्वरले भन्नुभयो, तिमीहरूलाई जबसम्म नष्ट हुँदैन तबसम्म के हुन्छ अरे, परमेश्वरलाई सताइ नै रहन्छु त्यहाँनिर भन्नुभएको रहेछ। अनि म छक्कै परेँ, प्रभु त त्यस्तो डरलाग्दो क्रोधित त हुनुहुन्न त, हामी चाहिँ प्रभुलाई त सफ्ट एउटा काइन्ड हार्टेड मात्रै सोच्छ नि त है, परमेश्वरमा त त्यो केही छैन भन्ने त्यस्तै सोच्छ नि। तर परमेश्वरले चाहिँ न्याय गर्नु चाहिँ के भन्नुहुन्छ भने उहाँ न्यायसङ्गत परमेश्वर हुनुहुन्छ। उहाँले न्याय पनि गर्नुहुन्छ, उहाँले प्रेम पनि गर्नुहुन्छ। मैले सोच्दै थिएँ हव्वा र आदमले त्यस्तो अधर्म गर्दै गर्दा प्रभुले त आखिरीमा क्षमा गर्नुपर्ने हो नि त। आज हामी छोराछोरीले गल्ती गर्दैछ भने हामी के गर्छौँ, ढाकछोप गर्ने काम गर्दै गरेको हुन्छ। इभन एउटा नानीले केही बदमास गर्यो भने अर्कोले के गर्छ, उसले होइन यस्तो भएर लडेको, उसले एक्सप्लेन गर्दै गरेको हुन्छ। आज यस्तो गर्दै पो उसले त्यो कुराले घोप्टायो त, फुटायो त भन्ने एउटा के गर्छ, फेभरमा बोलिदिँदै गरेको हुन्छ है। संसारको मान्छे त्यस्तो छ है, परिवार चाहिँ। तर परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि इभन उहाँको आफ्नै स्वरूपमा उहाँले बनाउनु भएको, प्रतिरूपमा बनाउनु भएको, आफ्नै मुखले सास हालिदिनु भएको। आज त्यो आदम र हव्वाले गल्ती गर्दै गर्दा सायद प्रभुले त्यो कुरा पनि त ढाकछोप गर्नु सक्नुहुन्थ्यो होला त है। मेरो माइन्डमा चाहिँ त्यस्तो आउँछ है, वचन पढ्दै गर्दाखेरि तपाईँहरूलाई कस्तो सोच्नुहुन्छ थाहा छैन है। अनि मैले त्यो कुरा सोचेँ, प्रभु तपाईँले त क्षमा गर्नुपर्ने हो त, तर तपाईँले किन क्षमा गर्नु भएन? तर परमेश्वर के गर्नुभयो, श्राप दिनुभयो नि त। प्रभुले श्राप दिनुभयो। अनि हामी ढुक्कले भन्छौँ है, हामीले अधर्म गऱ्यौँ, अर्को बेलुका गयो क्षमा माग्छु, प्रभुले मलाई क्षमा दिइहाल्छ। तर त्यसको पनि के रहेछ, टर्म एन्ड कन्डिसन रहेछ त्यहाँनिर पनि। अनि जब मैले त्यहाँनिर आदम र हव्वाको कुरा मैले सोच्दै गर्दाखेरि प्रभुले आफ्नो शरीर बनाउनु भएको मान्छेलाई त प्रभुले क्षमा गर्नु भएन भने चाहिँ हामी जस्तो जाबो मान्छेले चाहिँ प्रभुको अगाडि अपराध गर्दै गर्दा, घृणित कुरा गर्दै गर्दा के प्रभुले हामीलाई क्षमा गर्नुहुन्छ होला? त्यो क्वेसन चाहिँ तपाईँलाई पनि छ, मलाई पनि छ है। अनि मैले प्रभुलाई भनिदिएँ, प्रभु आज त्यो कुरालाई मलाई त्यो खुट्टाको खुट्टा लम्किनदेखि चाहिँ तपाईँले मलाई के गर्नुहोस्, बचाउनुहोस्, त्यो बल दिनुहोस् मलाई। किन हामी संसारमा छौँ नि त, हामी धेरै कुरा गर्छौँ, रिस उठ्छ, डाह हुन्छ हामीलाई, कसैले के भन्यो प्याचै मनमा लागिहाल्छ हामीलाई। त्यो पनि रिस पनि त एउटा पापै हो नि त है, त्यो पनि परमेश्वरको आज्ञा उल्लङ्घन गरेको हो नि त। अनि तर त्यो कुरामा प्रभुले मलाई सहायता, जब दाउदले पनि त्यही प्रार्थना गरे, प्रभु मलाई हिसाबले मलाई मस्काउनुहोस् है, मेरो अधर्मलाई प्रभु मानिलिन्छु म अधर्मलाई म लुकाउँदिनँ, अनि तपाईँले मलाई के गर्नुहोस्, सफा गरिदिनुहोस्, धोइदिनुहोस् हरेक दिनै। आज दाउद त प्रभुसँग डेली आम्ने सामने बात गर्ने छोरा थियो नि त है, ऊ त यति साह्रो परमेश्वरको आराधना गर्ने आराधक थियो नि त है। तर पनि प्रभुलाई उसले कति पापहरू गरेको कुरा प्रभुको अगाडि के गर्थ्यो, उजागर गर्थ्यो, उसले भन्थ्यो। त्यति बेला मात्रै परमेश्वरले उसँग बोल्न सक्नुहुन्थ्यो। आज तपाईँलाई याद छ, तपाईँले सेवकाई गरिराख्नु भएको छ, आफ्नो ठाउँमा गरिराख्नु भएको छ। यति साह्रो आज जुम मिटिङ यस्तो कम्फर्टेबल भएको छ है, जुम मिटिङ जहाँ पनि जुम मिटिङ नबस्नु होइन, बस्नुपर्छ है। जुम मिटिङ बस्दै गर्दाखेरि तपाईँले कुन कुरालाई लिनुहुँदैछ, कुन कुरालाई चाहिँ आज त्याग्नुपर्ने कुरा हुँदैछ है। हामी जुम मिटिङमा बस्दै गर्दा होल प्रेममा बसिरहेका छौँ, यति बिना सोलमा नेपाली टिचिङहरू यस्तो साह्रो स्ट्रङ उहाँले दिइराख्नु भएको छ। यही बहिनी र हामीको त कन्टिन्यू छ सन्डेदेखिको झन् है, सन्डेकोमा त यो बहिनी र हामीको त टिचिङ त झन्डै 3-4 हप्ता भइसक्यो कन्टिन्यू गएको छ, तुरेको पनि छैन। आज किन यो कुरालाई फोकस उहाँले गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ यो दिनहरू चाहिँ आज हामी यस्तो ठाउँमा हामी जिइरहेका छौँ, स्वार्थी, आज है हामी घमण्डी, आज हामी भयङ्कर जान्ने, यति साह्रो पवित्र आत्माले भरेको, यति बिना त्यो खालको एटिट्युड लिएर हामी हिँडिरहेका छौँ आजको दिनहरूमा। इभन मैले पनि त्यो ठाउँ अहिले पाउँदै थिएँ, आज म चाहिँ अलग्गै बसेको है, अनि प्रभु म त धेरै कुरा जान्दैछु भन्ने कोही बेला त्यस्तो खालको फिल हुन्छ नि, तपाईँलाई हुन्छ हुँदैन, तर मलाई चाहिँ हुन्छ, म अनेस्टली भन्छु है, मेरो जीवनमा हुन्छ। आज मैले जान्दैछु यो कुरा, प्रभु तपाईँले यो कुरा भन्नुभयो, बाइबलको त यो कुरा भन्नुभयो, किन मैले विगत वर्षमा त बाइबल ट्रेनिङहरू गरेको, थियोलोजी पनि गरेको, आज कता कता त्यो कुराहरूले पनि माइन्डमा अलिकति घमण्ड भन्ने कुरा आउँदै गरेको हुन्छ है। मैले भन्नु, प्रभु आज योभन्दा पनि माथि तपाईँ हुनुहुन्छ। अनि आज प्रभुले यही कुरा भन्नुभयो, विधि विधानलाई कतिको चाहिँ तैँले पालन गर्दैछस्, कतिको चाहिँ पालन गर्दैछस्, कतिको फेथफुल तपाईँ त्यो हुँदैछस् भन्ने कुरा। अनि प्रभुले त्यो कुरा बोल्दै गर्दाखेरि त्यहाँदेखि मैले पनि आफैलाई रोकिने ठाउँ मैले त्यहाँनिर देखिरहेको थिएँ, धेरै कुरा ठाउँहरू देखिरहेको थिएँ। म रातभरि म पश्चाताप गरिरहेको छु दिनमा, यति बिघ्न पश्चाताप गरिरहेको छु, प्रभु मलाई क्षमा गर्नुहोस् है, मेरो परिवारलाई, मेरो घरानालाई, सेवकाईको क्षेत्रहरूमा पनि कति ठाउँमा मैले मन दुखाएको छु, मलाई क्षमा गर्नुहोस् है। सायद मैले राम्रै भनेको होला, तर उनीहरूलाई हर्ट भएको छ, प्रभु मलाई क्षमा गर्नु। आज दिनमा त्यो चेक गर्ने ठाउँहरू पुरा पवित्र आत्माले मलाई देखाइराख्नु भएको छ है। अनि त्यो कुरामा म जाँदै गर्दाखेरि प्रभुले फेरि पनि भन्नुभयो, उहाँ चाहिँ असल एउटा मित्र पनि हुनुहुन्छ, अनि उहाँले चाहिँ हामीसँग बातचित गर्ने, उहाँ आम्ने सामने बोल्ने परमेश्वर पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ जीवितहरूसँग बातचित गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ ढुङ्गासँग मुढासँग बोल्नुहुन्न। जब तपाईँले परमेश्वरलाई पुकारा गर्छौँ है, मैले पुकारा गर्दै गर्दा चाहिँ साँच्ची नै उहाँ बोल्नुहुन्छ। अनि यस्तो पनि समयहरू कतिचोटि आउँथ्यो जुन समयमा चाहिँ निराश हताश हुँदै गर्दाखेरि आज आफूलाई मरेको फिल हुन्छ नि है, स्पिरिटमा त्यो चाहिँ डेड भएको, स्पिरिटमा डेड भएको मान्छे चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ उसलाई सेवाकाईको केही मतलब पनि हुँदैन है। अनि मैले त्यहाँनिर पढ्दै थिएँ भित्री चोक बाहिरी चोक, भित्री चोक अनि महापवित्र स्थान त्यहाँनिर तिनवटा छ है। त्यहाँनिर मोशाले त्यहाँनिर जब आर्क अफ कभनेन्ट त्यहाँनिर बनाउँदै गर्दा उसले मोशाले जुन चाहिँ पाल, उसले जुन भेट हुने पाल उसले बनाउँदै गर्दाखेरि चाहिँ तिनवटा ठाउँ त्यहाँनिर भएर जानु पर्थ्यो। बाहिर आउटर कोर्ट हुन्थ्यो, त्यहाँदेखिको भित्र कोर्ट हुन्थ्यो, त्यहाँदेखि महापवित्र स्थान हुन्थ्यो है। अनि बाहिर कोर्टको मान्छे जो पाए त्यही भित्र महापवित्र स्थानभित्र पस्न पाउँदैन थियो त्यति बेला पनि। सिलोमा पनि त्यहाँनिर विधुवीको भेटी पनि कसरी लिएर आयो भन्दाखेरि चाहिँ मलाई मजा लाग्यो हौ, त्यो के अरे विधुवी भेटी भन्दाखेरि चाहिँ उसकोमा त एक पैसा मात्रै थियो नि त है। तर त्यहाँनिर सदुकी फरिसी त पुरा थियो नि, आउटर कोर्टमा त धेरै किनबेच पनि भइरहेको थियो, त्यहाँनिर जे गर्ने व्यभिचार गर्ने पनि गरिरहेको थियो, त्यहाँनिर दङ्गा फसाद गर्ने पनि गरिरहेको थियो, झैझगडा गर्ने पनि गरिरहेको थियो। उनीहरूको आफ्नो खुसीमा मनमर्जी उनीहरू आयो गयो, बाहिर आयो गयो, उनीहरूलाई केही मतलब छैन। तर भित्री चोकमा हुने मान्छेले बाहिरकोलाई देख्दैन पनि थियो है, त्यति बेला देख्दैन पनि थियो, उनीहरूसँग बातचित पनि गर्नु पाउँथेन। अनि उनीहरू चाहिँ के कपाल ढाकेर बसोस् भन्ने कारण चाहिँ किन त्यति बेला चाहिँ व्यभिचारीहरू पुरा थियो नि त। त्यति बेला चिन्नको लागि चाहिँ आज त्यति बेला टाउको ढाक्नुपर्ने कुराहरू थियो, उनीहरू स्त्रीले आफ्नो टाउकोलाई छोप्नुपर्ने कुराहरू थियो। अनि महापवित्र स्थानभित्र पस्नु खालि पुजारी मात्रै जानु पाउँथ्यो। अनि भित्र कोर्ट, बाहिरपट्टिको कोर्टमा चाहिँ, आउटर कोर्टमा चाहिँ बलिदानहरू लिएर जानु पर्थ्यो नि त है, त्यहाँनिर के अरे स्वेच्छा बलि लिएर जानु पर्थ्यो। अनि त्यो ठाउँमा जाँदै गर्दा मैले त्यहाँनिर भन्दाखेरि आउटर कोर्टमा चाहिँ के हुन्थ्यो होला, बाहिर चोकमा चाहिँ के हुन्थ्यो होला, किन चाहिँ त्यस्तो भनेको, आज बाहिर चोकहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ प्रभुले त्यो कुरा मलाई दृश्य उहाँले मलाई देखाउनु भयो है। आत्मामा मलाई प्रभुले त्यो ठाउँमा लानुभयो अनि देखाउनु भयो। अनि त्यति बेला चाहिँ प्रभुले तिनवटा कुरा देखाउनु भयो। हाम्रो जीवनमा शरीर, आत्मा, प्राणले भरेको छ नि त तिनवटा कुरा है। अनि हामीले आत्मा कुरा मात्रै गरिरहेको छौँ है, आत्मा कुरा चाहिँ गरिरहेको छौँ, अनि प्राणको भागमा चाहिँ हामी के छौँ, एम्प्टी छौँ। शरीरमा पनि हामी दुःख भइरहेको छ, शरीरमा पनि हामी कष्ट भइरहेको छ, कर कापले गरिरहेका छौँ। यो कुरा गर्दै गर्दाखेरि चाहिँ तिनटै कुराले नै हामीलाई सन्ताप दिइरहेको हुन्छ। कुनै पनि कुरामा परमेश्वरको उपस्थिति हाम्रो जीवनमा आएको चाहिँ हामीले अनुभव गर्न हामी सक्दैनौँ रहेछौँ। अनि आउटर कोर्टमा के थियो, बाहिरीको रूपमा त के छ, हामीले अहिले पनि हेर्दै गर्दा हामीले कपडा लाउँछौँ, मनपर्ने कुरा थोपर लाउँछौँ है, आफूलाई सिँगार्ने कुरा गर्छौँ, आज दामी दामी पर्फ्युमहरू लाउँछौँ है। अनि नुहाइँदै गएर हामी सिनिक्क भएर के गर्छौँ, हामी सेवामा होस्, चर्चमा आउँदै होस्, हामी त्यसरी सिँगारेर हामी आउँछौँ। तर कतिचोटि भनेको छ, पोतेको च्यान पनि प्रभुले भन्नुभएको छ है। हाम्रो हृदय चाहिँ के छ, कठोर छ। हृदयमा चाहिँ धेरै कुराको पापहरू हाम्रो जीवनमा छ, धेरै कुरा छ। कसैको विरुद्धमा मैले कुरा गरिरहेको छु है, मेरो के अरे हृदयको भित्र चाहिँ कुनै पनि कुरा सफा छैन। आज म भित्र चाहिँ धेरै कुहिएको कुराहरू मैले बोकेर आइरहेको छु। यो शरीरको कुराले चाहिँ केही गर्दैन, परमेश्वरको उपस्थितिमा लाने त्यसले केही पनि गर्दैन, त्यसले काम गर्दैन। जति नै सिँग्रे पनि, जति नै राम्रो भए तापनि मेरो शरीरले चाहिँ फोर्स गरेर पवित्र आत्माको उपस्थितिमा हामी जान सक्दैनौँ। त्यही कुरा आउटर कोर्टमा त्यहाँनिर देखाइरहेको थियो। आउटर कोर्टमा त्यस्तै कुराहरू थियो, व्यभिचार कुराहरू थियो, मैला कुरा थियो, थोत्रे कुराहरू थियो, अर्काको विरुद्धमा बोल्ने कुराहरू थियो। अनि कसले कति भेटी हाल्यो त्यो कुरा हेर्ने। इभन विधवाको भेटीलाई पनि त्यसै खिसी गरेको छ नि त सदुकी फरिसीले है, त्यसले एक पैसा मात्रै हाल्यो, अरूले त्यति देखाउँदै हालेको छ। तर परमेश्वरले आज हाम्रो हृदयलाई हेर्नुहुन्छ भनेर चाहिँ परमेश्वरको वचनले नै भनेको छ है। चुनो हृदय भएको नजिक चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि हामीले हाम्रो जीवनलाई यदि परमेश्वरको अगाडि मनपर्दो अनि उहाँको आज्ञाकारितामा जिउनु हो भने चाहिँ हामीले तिनटै कुराको वास्ता हामीले गर्नुपर्दो रहेछ। शरीरको पनि हामीले वास्ता गर्नुपर्छ है, अनि प्राणको पनि वास्ता गर्नुपर्छ, अनि आत्माको झन् बढी हामीले वास्ता गर्नुपर्ने रहेछ। अनि पवित्र आत्माले भरेको व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ अर्काको के गर्दैन, बतुखाइ गर्दैन, अर्काको चिजको लोभ गर्दैन, वचनमा भनेको छ त्यहाँनिर है। अनि 10 आज्ञामा पनि त्यहाँनिर सबै कुरा देखाएको छ। आज हाम्रो जीवनमा चाहिँ कुन कुराले चाहिँ आज हामी ब्याक भइरहेका छौँ भन्ने कुरा चाहिँ आज यो वचनहरू मैले जब पढ्दै गर्दाखेरि मैले त्यहाँनिर थाहा पाउँदै थिएँ। बिमारी आज हाम्रो जीवनमा कसरी आउँदैन, अझ तपाईँहरूले प्रार्थना गर्दै गर्दा कतिचोटि तपाईँको प्रार्थनाको उत्तर आउँदैन नि है। त्यो कोही बेला मैले पनि अनुभव गरेको छु, मैले धेरै प्रार्थना गरेँ कुनै विषयको लागि, तर वास्तवमा प्रार्थनाको उत्तर आउँदैन। किन भन्दाखेरि चाहिँ यहाँनिर मजाले यहाँनिर भनेको छ, 23 अध्याय भनेको छ, अनि तिमीहरूका शिरमाथि भएको आकाश काँसो र तिमीहरू मुनि भएको धरती फलाम जस्तै हुनेछ। तिमीहरूले तिमीहरूको देशको बेष्टी धुलो पिठोमा बदल्नुहुन्छ। तिमीहरू नष्ट नभएसम्म आकाशबाट त्यो तिमीहरूमाथि आउनेछ त्यहाँनिर भनेको रहेछ है। तपाईँले प्रार्थना गर्दै गर्दा किन सुन्नु भएको छैन परमेश्वरले? तपाईँको आफ्नो आफ्नो खुसी गरिरहेको बेलामा है, आफू जे गर्नु मन लाग्यो जति बेला पायो त्यति बेला प्रार्थना बस्यो, जहाँ पनि गएर खुरुर जाउँ गएर त्यहाँ प्रार्थना गर्नु जाउँ है भन्ने उसको प्रभुको आवाज सुनेको छ छैन थाहा छैन, त्यहाँ गएर प्रार्थना गरेर फर्केर आउँदै गर्दा उनी उल्टा कोसिस भएर आएको पनि हामीले देखेका छौँ है। अनि आफै पवित्र आत्माले भरेको नभरेको कारणले गर्दाखेरि, आफू तयारी नभएको कारणले गर्दा कसैको भनाइमा जाँदै गर्दा त्यो ठाउँमा गएर प्रार्थना गरेर आउँदै गर्दाखेरि चाहिँ किन चाहिँ त्यो कुरा भएको भन्दाखेरि चाहिँ जब परमेश्वरको आज्ञा अनुसार हामी हिँड्दैनौँ भने चाहिँ हाम्रो माथिको आकाश के हुन्छ अरे? काँसाको हुन्छ अरे, काँसाको हुन्छ अरे होइन, हुन्छ, काँसाको हुन्छ। जस्तै यो अब यो फलाम, यो सिमेन्टको कङ्क्रिट छ नि है, यो छ नि, हामीले यो माथिको यदि माथिको कुरालाई हामी यस ठाउँमा ल्याउनु हो भने यसलाई के गर्नु पऱ्यो? हामीले तोड्नु पऱ्यो नि त। अन्त मात्रै त हामी माथिको कुरामा देख्न सक्छौँ अनि हामी माथि जान सक्छौँ। जबसम्म यो सिमेन्टको यो छप्पर यतिकै छ, हामीले कुनै पनि कुरा माथि लानु सक्दैनौँ, माथि कुरा मुनि पनि ल्याउनु। त्यस्तै नै पवित्र आत्माको कुरा पनि आज त्यस्तै रहेछ। जब परमेश्वरको आज्ञा उल्लङ्घन हामी गर्छौँ भने चाहिँ हाम्रो प्रार्थना किन सुनाइ हुँदैन भन्दाखेरि चाहिँ यहाँनिर वचनै भनेको रहेछ, आज हामी माथिको आकाश चाहिँ के हुन्छ अरे? काँसाको हुन्छ अरे। काँसाको भए त त्यसलाई त कुनै कुरो पनि छेड्नु सक्दैन, त्यसलाई त एउटा कुनै हतियार चाहिन्छ है, केही ड्रिल मेसिन चाहिन्छ त्यसलाई छेड पार्नु हो भने पनि त त्यो त्यति साह्रो स्ट्रङ हुन्छ। अनि तपाईँ मेरो त प्रार्थनाको त उकालो जाने त कुरा छैन, त्यो त के हुन्छ अरे? मुनि हुन्छ। मुनि पनि के त्यसले भुइँमा पनि त्यसले के गर्दैन, त्यसले काम गर्दैन। किन भन्दाखेरि भुइँ पनि फलामको हुन्छ त्यहाँनिर भनेको रहेछ। अनि तपाईँ मैले आज सोच्नुपर्छ, हामीले प्रार्थना गर्दै गर्दा कुन ठाउँमा प्रार्थना गर्दै गर्दा कुन चाहिँ जमघटमा हामी बस्दै गर्दाखेरि त्यहाँनिर साँच्चै परमेश्वर काम हुँदैछ या भएको छैन, त्यो हामीले थाहा गर्नु जरुरी छ। आत्माले यो कुरा भनिरहेको छ है। पवित्र आत्माले त्यहाँनिर भनेको छ, रेभलेसन भनेको छ। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ? जसको कान छ त्यसले सुनोस्, जसको कान छ त्यसले सुनोस्। आज कान छ त कान त हामी सबैको छ नि त, होइन? तर किन भन्दैछ त्यो आत्मिक कान चाहिँ हाम्रो के छ, खोलिनु पर्ने ठाउँहरू छ यहाँनिर है। अनि परमेश्वरको वचन चाहिँ यति साह्रो शक्तिशाली छ। आज हामीले हल्का सोच्छौँ है परमेश्वरको वचनलाई, तर आज हामीले वचन मुताबिक जिउनु हो भने चाहिँ आज हामी परमेश्वरको विधि विधानलाई चाहिँ हामीले के गर्नुपर्छ, आज त्यसलाई हामीले एक्सेप्ट गर्नैपर्छ, त्यसलाई हामीले मानिलिनै पर्छ। अनि परमेश्वरको वचन यहाँनिर भनेको छ, परमेश्वरको वचन चाहिँ न्यायसङ्गत छ भनेर त्यहाँनिर भनेको छ है। यहाँनिर रोमीको हामी पढौँ न, रोमीको 7को 11 र 12 पदमा त्यहाँनिर भनेको छ, परमेश्वरको व्यवस्था चाहिँ के छ, असल छ भनेर त्यहाँनिर भनेको छ है। पायो भने पढ्नुहोस् न, 11 र 12 पद। रोमी 7 अध्यायको।
किनकि पापले आज्ञाद्वारा मौका पाएर मलाई झुक्क्याउन त्यसैद्वारा मलाई मार्यो। यसै कारण
ए, सरी, सरी, 11, 12, 12 रहेछ, 12।
यसै कारण त व्यवस्था पवित्र छ औ आज्ञा पवित्र, धर्मी र असल छ।
13 पद पनि।
तब के जो असल छ मेरो निम्ति चाहिँ मृत्यु भयो? त्यसो नहोस्, तर जो असल छ त्यसद्वारा मेरो निम्ति मृत्यु उत्पन्न गरेकोले पाप चाहिँ पापै देखा परोस् कि आज्ञाद्वारा चाहिँ पाप अति पापी ठहरियोस्।
यहाँनिर 14मा भनेको छ, किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शरीरको छु र पापमा बेचिएको छु। यहाँनिर पावलले पनि त्यही कुरा भनेको छ है। परमेश्वरको व्यवस्था चाहिँ के छ अरे? पवित्र छ नि त है। अनि उहाँको आज्ञा पनि के छ? पवित्र छ, अनि न्यायसङ्गत छ र असल छ त्यहाँनिर भनेको छ। एउटा व्यवस्था पवित्र छ, आज्ञा पनि पवित्र छ, न्यायसङ्गत छ अनि असल छ त्यहाँनिर भनेको छ। अनि आज हाम्रो चोइस चाहिँ केमा छ? हामीले कस्तो प्रकारले आज परमेश्वरको वचनलाई हामी पढिरहेको छौँ, परमेश्वरको व्यवस्थालाई हामीले कसरी मानिलिरहेको छौँ? आज इजरायलीहरूले चाहिँ उनीहरूले परमेश्वरको व्यवस्थालाई चाहिँ उनीहरूले बक्स जस्तो बनाएर टाउकोमा राखेर उनीहरूले हिँड्दै गरेको त्यहाँनिर हामी त्यहाँ पिक्चर देख्छौँ, इजरायलमा त्यस्तो छ है। उनीहरूले टाउकोमा यसरी व्यवस्था, उनीहरूले त्यो टाउको, त्यो एउटा प्रिस्टहरूले चाहिँ टाउकोमा यति साह्रो त्यो ठुल्ठुलो यस्तो टाउकोमा फेटा बाँधेर उनीहरूले यस्तो बक्स जस्तो टाउकोमा बोकेर हिँड्छ, बोकेर टाउकोमा यत्रो टोपी लगाएको जस्तो भएर हिँडेको छ। मैले पहिला सोच्थेँ के गरेको होला यिनीहरूले, उनीहरूको त त्यो के भन्छ, उनीहरूको कस्टम होला, उनीहरूले लाउने उनीहरूको कल्चर होला जस्तो मलाई सोच्थेँ क्या है। तर खास चाहिँ त्यहाँभित्र चाहिँ उनीहरूको एउटा व्यवस्था चाहिँ लेखेको, उनीहरूको शिरमा चाहिँ उनीहरूले के गरेर बोकेर हिँड्थ्यो रहेछ है। अनि तर परमेश्वरले यहाँनिर भनेको छ, परमेश्वरको व्यवस्था चाहिँ पवित्र छ, अनि आज्ञा पनि पवित्र छ, अनि न्यायसङ्गत पनि छ, अनि असल पनि छ। आज हाम्रो चोइस हाम्रो हातमा छ। हामीले वचन पढ्दै गर्दा कसरी व्यवस्थालाई हामीले मानिलिँदैछौँ? पवित्र छ नि त, पवित्र, पवित्र हुनुहुन्छ नि त उहाँले त। उहाँले के भन्नुभयो? म जस्तो पवित्र छु, तिमीहरू पनि त्यस्तै पवित्र हो। उहाँले हमेसा यो कुरा भनिराख्नु भएको छ। किन भन्दाखेरि चाहिँ उहाँको छोराछोरी छ, उहाँको छोराछोरी कहलाएको सन्तान हामी, उहाँसँग जोडिएको कलामी बाँधेको हामी, उहाँसँग जोडिएको यहुदी कलामी बाँधेको है। आज उहाँको सन्तान भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ आज हामीलाई हरेक ठाउँमा नै उहाँले पवित्र भएको उहाँले चाहनुहुँदो रहेछ। अनि मैले यहाँनिर पढ्दै थिएँ, जे कुरा अशुद्ध छ, त्यो कुरालाई के गर्नु अरे, हामीले अशुद्ध नै भन्नु पऱ्यो नि त। जे कुरा शुद्ध छ, त्यसलाई हामीले शुद्ध नै भन्नु पऱ्यो है। आज हामीले कतिचोटि ढाकछोप गर्ने, मैले भन्दै थिएँ, परिवारमा छोराछोरी पनि ढाकछोप गर्ने कुराहरू हुन्छ। आज कति बदमास गरिरहेको हुन्छ, आज हस्बेन्डले पनि नराम्रो काम गरिरहेको हुन्छ, नराम्रो खानपिन गरिरहेको हुन्छ, र मण्डलीमा आउँदै गर्दा, सेवक अगाडि आउँदै गर्दा, होइन नि पास्टर बाउ, आज यस्तो भन्ने कुरा त्यहाँ पनि ढाकछोप गरिरहेको छ। तर त्यसले चाहिँ पास्टर बाउलाई चाहिँ केही पनि हानि गर्दैन, तर त्यसको के अरे रिजल्ट चाहिँ कसले पाइरहेको हुन्छ? त्यो परिवारले नै पाइरहेको हुन्छ है। आज हाम्रो एउटा पास्टर बाउ त प्रार्थना गर्ने मात्रै हो है, उसले त एउटा के अरे सेवक मात्रै हो त। कति यस्तो परिवार पनि थियो विगत वर्षहरूमा, यति साह्रो पास्टरको विरुद्धमा बोल्यो, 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 अनि तर त्यो परिवारमा के डरलाग्दो घटना घट्दै गर्दाखेरि चाहिँ 500 रुपियाँ लेखामा हालिकन अलिफोमा आउँथ्यो है। त्यो चाहिँ मैले पनि त्यो दिनहरू मैले धेरै फेस गरेको छु है। अनि अलिफोमा आउँथ्यो, अनि भन्थ्यो, पास्टर बाउ, मेरो यस्तो भइरहेको छ, अलिकति भेटी ल्याएको छु भनेर 500 रुपियाँ दिँदाखेरि चाहिँ भरे उसको डरलाग्दो ठुलो काम हुन्थ्यो रहेछ। उसको केही छोराको साइन गर्नुपर्ने हुन्थ्यो रहेछ है, केही सर्टिफिकेट बनाउनु पर्ने हुन्थ्यो रहेछ स्कुलको लागि है, कलेजको लागि रेकमेन्ड गर्नु लागि चर्चको एउटा चाहिन्छ, उनीहरूलाई पेपर चाहिन्छ। त्यसको लागि उनीहरूले 500 रुपियाँ बोकिकन अलिकोमा अगाडि आउँथ्यो, तर उसले कहिले पनि नाइ भन्थेन है। उसले जहिले पनि गरेर पठाउँथ्यो। फेरि गरेर पठाएपछि फेरि त्यस्तै नै पास्टरको बतुवाइ गर्दै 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 हिँड्ने, चर्च पनि आउँदैन थियो उनीहरू, बाहिर बाहिर सङ्गति चाहिँ एकदम एक्टिभली गरिरहेको है। कहाँ गएको त? फल्ना चर्चमा गएको। सन्डे पनि आफ्नो चर्चमा नआएर अर्को चर्चमा गइरहेको देख्दै गर्दा मन यति साह्रो पोल्थ्यो क्या हामीलाई, यति साह्रो पोल्थ्यो हामीलाई। अनि मैले भन्थेँ जहिले पनि, कसरी चाहिँ त्यसरी भएको होला, यत्रो प्रार्थना गर्दा के हामी पो त्यस्तो गल्ती हो कि भनेर मैले त्यो कुरालाई प्रश्न, मैले आफैले आफैलाई प्रश्न गर्दै गर्दा एकजना प्रभुको दासलाई मैले सोधेँ है, अन्त दादा यस्तो हुन्छ, के भएको थियो भन्दै गर्दाखेरि चाहिँ मलाई एउटा कुरा उहाँले भन्नुभयो, तिमीलाई मण्डलीको फिक्री तिमीले भन्दा ज्यादा चाहिँ परमेश्वरले गर्नुहुन्छ भन्नुभयो है त्यो दिन चाहिँ मलाई। अनि मैले डरलाग्दो एन्सर पाइहालेँ, त्यो दिन मैले पाइहालेँ है। अनि मैले त्यहाँदेखिको चाहिँ त्यो कुरा मैले अहिले बिलोना पनि गर्दिनँ। अनि त्यो कुरालाई मलाई माइन्डमा लाग्दैन पनि, मन पनि दुख्दैन, किनकि परमेश्वरले हरेक कुराको हिसाब उहाँले लिनुहुन्छ। उहाँसँग चाहिँ के छ? ढक पनि छ, तराजु पनि छ। आज उहाँकोमा त के छ? नाप्ने डोरी पनि छ, रेभलेसनमा भनेको छ है। त्यहाँनिर हरेक कुरा एउटा कुनै ढुङ्गामा बनाउँदै गर्दाखेरि, एउटा के अरे बिल्डरले एउटा घर बनाउँदै गर्दा त्यहाँनिर एउटा सुता हुन्छ, नाप्ने डोरी हुन्छ। उसले अलिकति बाङ्गो भयो भने पनि के गर्छ उसले? बनिएको त्यो यस्तो कर्नरको जुन चाहिँ बाङ्गो छ भने पनि त्यो सुताले नापेपछि त्यो बाङ्गो टेढो भएको त्यो सुताले देखिहाल्छ है तल झर्दै गर्दा। इभन बाङ्गो छ त्यो फेरि त्यो बिल्डरले त्यो कुरा भत्काएर फेरि पनि रिकन्स्ट्रक्ट गर्दै गरेको हुन्छ। संसारको मान्छेको अगाडि त त्यो एउटा सुता नाप्ने डोरी हुन्छ भनेपछि झन् परमेश्वरको हातमा त तराजु उहाँको हातमा छ नि त। अन्त हामीले जे पनि गरिरहेको छौँ, मन परी गरिरहेको छौँ, आज हामीलाई त त्यसले त केही असर पर्ने होइन। तर एक दिन चाहिँ परमेश्वरको अगाडि, न्यायको अगाडि उभिँदै गर्दाखेरि चाहिँ हिसाब किताब दिने चाहिँ तपाईँ र म हामी हुन्छौँ है। अनि डराउनु पर्ने कुरा चाहिँ त्यहाँ छ। आज पास्टरसँग डराएर, पास्टरसँग के अरे लुकेर देख्छ कि भनेर त्यस्तो कुराले आज डराउनु भन्दा चाहिँ आज हामी चाहिँ परमेश्वरसँग डराउनु जरुरी छ है। आज मैले त्यो कुरालाई, मैले यो कुरा यो दिनहरूमा मैले आज अनुभव गरिरहेको छु। अनि यहाँनिर भन्दैछ परमेश्वरले है, आज प्रभुको वचन चाहिँ, आज व्यवस्था चाहिँ हामीले ठिक प्रकारले हामी लिनुपर्छ। उहाँको आज्ञालाई चाहिँ पवित्र मानेर हामी हिँड्नुपर्छ। अनि न्यायसङ्गत है, आज कुन कुरा ठिक छ, कुन कुरा बेठिक छ, आज त्यो कुरालाई जान्न हामीले जरुरी छ। डिसर्निङ स्पिरिट हामीले प्रभुलाई माग्नुपर्छ। आज हाम्रो झुन्डहरू कस्तो छ है? आज हाम्रो झुन्डहरू कतिवटा झुन्ड हुन्छ, पहिला ब्याकबाइटिङ गर्छ, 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 कुनै कसले के भन्यो, कसले के भन्यो, भन्छ, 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 त्यहाँदेखि लास्टमा चाहिँ अब प्रार्थना गरौँ ल भन्छ है। अब त्यो प्रार्थना गरेको प्रभुले सुन्नुहुन्छ, त्यहाँनिर पवित्र आत्माको उपस्थिति हुन्छ होला है। त्यहाँ मलाई डर लाग्छ त्यस्तो जमघटमा जानु पनि अहिले यो दिनहरूमा पनि है। त्यहाँनिर फल्नाको कुरा गरिरहेको, फल्नाले कुनै कुन चाहिँ लुगा लगायो अरे, फल्नाको त त्यो उयो नै मन परेन अरे, उसको हेयरस्टाइल त के अरे टुइक्क घुमेको अरे। आज यस्तो कुराहरू संसारमा धेरै कुराहरू है, सेवकाईमा पनि यो कुराहरू छ। अनि सेवकाईमा जिम्मा दियो भने चाहिँ उनीहरू फेरि मजाले आउने पनि छ है, कतिजना त्यस्तो पनि छ। अनि एकजना अस्ति पास्टरले भन्दै थियो, हामीलाई भन्दै थिए, दादा कसैलाई जिम्मा दियो भने मात्रै मण्डली आउँछ है, अहिले दिनहरूमा यस्तो पनि छ भनेर भन्दै थिए। मैले त भन्दै थिएँ सबै त्यस्तो हुँदैन, पवित्र आत्मा डोराएका मान्छेले त्यो कुरालाई खोज्दैन, तर पवित्र आत्मा डोराएको मान्छे चाहिँ पवित्र आत्मा जहाँ भनेपछि त्यो ठाउँमा जान्छ भनेर मैले उसलाई भन्दै थिएँ है। आज हामी त्यो नेगेटिभ कुरा मात्र पनि हेर्नु हुँदैन, तर पवित्र आत्माले आज हाम्रो जीवनमा के कार्य गर्नु लाग्नु भएको छ। आज मद्वारा चाहिँ म एउटा प्रोफेटिक हो है, म एउटा अगमवादिनी हो म है, म एउटा अगमवक्ता हो। आज जब तपाईँले नि आफ्नो भ्यालुलाई बुझ्नुहुन्छ नि, तपाईँ जहीँ तहीँ जानु हुँदैन, जहीँ तहीँ गएर जे पाए त्यही गर्नु हुँदैन है, लाइफ लथालिङ्गै जस्तोसुकै बिताउनु हुँदैन। जब एउटा नि व्यक्ति एउटा एडुकेटेड पर्सन जो पनि हुन्छ, उसले कामहरू पाउँछ, काम गरेपछि नि ऊ आफ्नो च्याम्बरमा ठिकसँगले बसेर उसले काम गर्दै गरेको हुन्छ है। ऊ तल आएर क्लर्कसँग पनि बात मारेको हुँदैन, क्लर्कसँग बसेर चिया पनि खाएको हुँदैन। आज जो पाए त्यहीसँग उनीहरू बातचित गरी हिँडेको, तर उसको के हुन्छ, उसको क्याटेगोरी कस्तो हुन्छ, उसको त्यो अफिसियल लेभलसँग मात्रै उसको के हुन्छ, मिटिङहरू हुँदै गरेको हुन्छ। आज क्लर्कसँग, स्विपरहरूसँग तपाईँले त्यहाँनिर बसेर बात गरेको तपाईँले देख्नु हुँदैन। आज त्यहाँ पनि एउटा प्रोटोकल छ, संसारको कुरा पनि प्रोटोकल छ है। जब नि एउटा पवित्र आत्माले भरेको व्यक्ति कस्तो हुन्छ भन्दाखेरि चाहिँ जब ऊ चाहिँ आफैले इमान्दार आफूले बन्दै गरेको हुन्छ, अनि उसले भन्दै गरेको हुन्छ, म चाहिँ पवित्र आत्माको उपस्थितिमा रहने व्यक्ति, आज मैले उपवास बस्नुपर्छ, आज मैले मण्डलीलाई प्रार्थना गर्नुपर्छ, यो मेरो जिम्मेवारी हो, यो मण्डली मेरो हो। आज म यो मण्डलीको एउटा म सदस्य भएको कारणले गर्दा मैले यस ठाउँमा के गर्नुपर्छ, मैले प्रार्थना गर्नुपर्छ। जब यो कुरा हाम्रो जीवनमा आउँदैछ भने चाहिँ साँच्चै नै तपाईँ परमेश्वरको अगाडि चाहिँ व्यवस्थालाई के गर्नुहुँदैछ, पवित्र मानेर हिँड्नुहुँदैछ। अनि तपाईँले आज्ञा पालन अर्को के भन्दाखेरि चाहिँ यहाँ जब पास्टर बाउले भन्नुहुन्छ, तपाईँ फलाना ठाउँमा गएर प्रार्थना गरिदिनुहोस् है, जानुहोस्। जब तपाईँले भन्नुहुन्छ, त्यहाँदेखि त्यो जानुभन्दा तपाईँ के गर्नुहुन्छ, एक हप्ता अगाडि प्रार्थनामा बस्नुहुन्छ। अनि त्यो ठाउँमा प्रभुले मलाई, प्रभु दासले जहाँ भन्नुभएको छ, म एक हप्ता घरमा प्रार्थना गर्छु, त्यो ठाउँमा कुन कुराको लागि मैले प्रार्थना गर्नुपर्ने हो, त्यो कुरा चाहिँ म पनि सारा इफिसी 6को 18को डल्लै हातले मैले धारण गर्नुपर्छ। अनि त्यो धारण गरेर मात्रै म लडाइँको मैदानमा के गर्नु पऱ्यो, जानु पऱ्यो नि त।
झिलो नलाइकन म हात त ढाडमा गरिकन म लडाइँको मैदानमा जान सक्दिनँ नि त। आत्मिकी लेभलमा पनि त्यही नै हो हाम्रो। हेर्नुहोस् है, आज हामी किन जाउँ भन्दा कतिचोटि हामी जान्दैनौँ त्यहाँ, किन आफू पनि प्रिपेयर हुनु पऱ्यो नि त, पवित्र आत्माले भरिनु पऱ्यो। पवित्र आत्माले भरेपछि, परमेश्वरको वचनले हामी पोख्त भएपछि मात्रै त्यो ठाउँमा गएर चाहिँ हामी प्रार्थना गर्छौँ, त्यहाँनिर चाहिँ क्रियाशील भएर गएको त्यहाँनिर हामी देख्न सक्छौँ। जसरी पवित्र आत्मा परमेश्वरले भन्नुभयो, पिता पुत्र पवित्र आत्माको नाममा तिमीहरू जाऊ, सुसमाचार प्रचार गर, उहाँले एउटा आदेश दिनुभएको हो नि त। सिधै सुरु जानु पनि होइन, तर हामी के गर्नुपर्छ? फास्टिङमा बस्नु पऱ्यो, झुन्डको प्रार्थनामा हामी बस्नु पऱ्यो। अनि त्यो मात्र हामी जब त्यहाँ ठाउँमा फिल्डमा गएर प्रार्थना गर्दै गर्दा साँच्चै नै परमेश्वर त्यस ठाउँमा काम गर्न सुरु हुन्छ है। अस्तिको दिनमा पास्टरले जुन चाहिँ बेङ्गलोरमा जुन घटना घट्यो, दिदीले पनि एउटा मेसेज पठाउनु भएको थियो है, त्यो आँखा उयो भएको, हिल भएको है, त्यो मिराकल थियो नि त। हामी छक्कै पऱ्यो, हामी त बिर्सेको थियो, हामी त प्रार्थना गरेर घरमा आएँ। दिदीले यति साह्रो लामो उहाँको टेस्टिमोनी पठाउनु भयो। अनि आँखा त्यो बन्द भएको आँखा, उसको अब त्यो आर्टिफिसियल आइज लाउनु पर्ने कुराहरूमा तर प्रभुले के गर्नुभयो? क्रिएटिभ मिराकल गर्नुभयो, उसले आँखा देख्न सक्यो। पास्टरको कारणले गर्दा होइन नि है, तर उहाँसँग बसेर जसले पनि प्रार्थना गर्यो, त्यो ठाउँमा कभरिङमा बसेर प्रार्थना गर्यो, पवित्र आत्माले त्यस ठाउँमा त्यहाँनिर काम गर्न सुरु गर्नुभयो। आज तपाईँ अनि मेरो दायित्व त्यो कुरा छ। आज मण्डली लड्दै गरेको देख्नु हुँदैछ तपाईँ है, हताश हुँदै गरेको देख्नु हुँदैछ, फिक्री आउँदैछ। आज तपाईँ मैले त्यो जिम्मेवारीलाई मैले बुझ्नुपर्छ, किनकि मैले त्यो ठाउँमा प्रार्थना गर्नुपर्छ, त्यो ठाउँमा जानुपर्छ। आज ऊ चाहिँ यस्तो हो, ऊ त्यस्तो हो भनेर हामी जब त्यहाँनिर हामी न्याय गर्न थाल्छ, त्यहाँनिर त्यस ठाउँमा प्रभुको काम चाहिँ हुन सक्दैन रहेछ। अनि परिवार, अस्ति सोलोमनले एउटा मजाको कुरा भन्दै थिए, जहाँ चाहिँ दर्शन छैन साथी त्यहाँ चाहिँ मानिसहरू भाँडिन्छन्, छाडा हुन्छन् भनेर हितोपदेशमा त्यहाँनिर लेखेको छ है। अनि उहाँले यति साह्रो मजाले एक्सप्लेन गर्नुहुँदै थियो, कसरी चाहिँ भिजन छैन, त्यहाँनिर दर्शन छैन भने चाहिँ मान्छे किन भाँडिन्छन् भनेको भन्दाखेरि चाहिँ परिवारमा पनि, घरभित्र पनि जब फ्यामिली अल्टरको सुरु हुँदै गर्दा, प्रार्थना गर्दै गर्दा कोही खाने खाइरहेको छ है, कोही गेम खेल्ने खेलिरहेको छ, मोबाइलमा बस्ने बसिरहेको छ, कोही चिया खाने खाइरहेको, कोही सुतिरहेको छ। प्रार्थना गर्नु आऊ भन्दाखेरि आफ्नो आफ्नो ठाउँमा बसेर उनीहरू बसिरहेको छ, वास्तै गरेको छैन भने आज त्यहाँ पनि एउटा के हुन्छ भने युनिटी हुँदैन अरे नि त परिवारमा पनि। त्यो युनिटी नहुँदाखेरि चाहिँ त्यहाँदेखि दुष्टले सजिलै मौका पाइहाल्छ, त्यहाँदेखि प्रार्थनाको वेदी त्यहाँ त बनिने त कुरा आउँदैन पनि। त्यहाँनिर चाहिँ के गर्छ, त्यहाँदेखि शैतानले मजाले धलिमली गर्न थाल्छ भनेर भन्दै थिएँ है त्यहाँनिर। अनि मण्डली पनि त्यस्तै अरे, उहाँले मलाई मजाले त्यो कुरा भन्दै गर्दा मलाई कस्तो इन्करेज हुँदै थियो त्यो कुरा, म पनि आफैलाई चेक गर्दै थिएँ त्यो ठाउँमा है। आज मण्डली पनि त्यस्तै अरे, जब नि परमेश्वरको दर्शन भिजन छैन भने मण्डली पनि भाँडिन्छ नि त। कसरी भन्दाखेरि चाहिँ आफ्नो आफ्नो इच्छामा सेवकाई बाहिर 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 गरिरहेको छ है। परिवार हो नि त मण्डली त है, म पनि मण्डली, म परिवार हो है। आज म र पास्टरको पनि बाहिर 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 गरेर चर्चलाई भङ्गै पाऱ्यो भने के हुन्छ? तपाईँहरू कहाँ जानुहुन्छ? तपाईँहरूलाई साह्रो गाह्रो पर्दा तपाईँ कहाँ जानुहुन्छ? किनभने एउटा स्थानीय जो मण्डलीमा पास्टर बाउ हुनुहुन्छ, हामी यहाँ छौँ, हरेक दिनै हामी यहाँ अभाइलेबल छौँ नि त। त्यही कारण तपाईँ आउँदा जहिले पनि हामीलाई के गर्नुहुन्छ, भेट्नुहुन्छ नि त। किन भन्दाखेरि चाहिँ हामी एउटा फेथफुल भएर आफ्नो सेवाकाईमा हामी इमान्दार भएर बसिरहेका छौँ नि त। त्यही कारण चाहिँ परमेश्वरले आज हामीलाई ठाउँमा राख्नु भएको, यो कुरा हामीले बुझेका छौँ। आज हामी पनि लिडर्स भएर बाहिर बाहिर कुदिबस्यौँ, चर्चको लागि वास्तै गरेनौँ भने त्यो चर्च के हुन्छ, एक दिनमा फुटेर जान्छ है। त्यो चर्चमा को पनि नआउने पनि हुनसक्छ। आज यस्तै खालके मण्डलीमा पनि आमा झुन्डको आफ्नै झुन्ड भइरहेको छ, बाउहरूको झुन्ड बाउै भइरहेको छ, नानीहरूको झुन्ड नानीको भइरहेको छ है। अनि बुढो बुढो आमाहरूको एउटै एजको त्यो 60देखिको माथिको एउटा झुन्ड भयो, आफ्नो आफ्नो ठाउँमा आफू आफू काम गरिरहेको छ। तर मण्डलीको सेवाकाईमा चाहिँ कहीँ पनि को पनि इन्भल्भ हुँदैन भने चाहिँ त्यो विश्वासी चाहिँ के भन्दाखेरि चाहिँ त्यो मण्डली चाहिँ भाँडिन्छ भनेर भनेको रहेछ। अनि त्यो कुरा चाहिँ पास्टर सोलोमनले हामीलाई भन्नुहुँदै थियो, सन्डेको दिनमा प्रचार गर्नुहुँदै थियो है। अनि मैले सम्झिँदै थिएँ, प्रभु हो त साँच्चै नै मण्डली त यस्तो पो हुनुपर्ने त, हामी आफ्नो ठाउँमा त्यसरी गर्नु हुँदैन, परिवार पनि यस्तो रहेछ। त्यहाँदेखि मैले एमीलाई पनि भन्दै थिएँ, नानी यस्तो रहेछ है, सेवाकाईमा चाहिँ हामी युनिटी जब परिवारमा आउँछ भने चाहिँ त्यो परिवारलाई कसले पनि हल्लाउनु सक्दैन, त्यो परिवारको वेदीलाई कसले पनि हल्लाउनु सक्दैन, परिवार चाहिँ हामी एक हुनु जरुरी रहेछ भने मैले नानीलाई पनि त्यो कुरा भन्दै थिएँ है। नानीसँग बसेर हामी सुन्दै थियौँ, वचन सुन्दै थियौँ। आज मण्डली पनि तपाईँहरू आज विचार गर्नुहोस्, आज कठोर छ यो कुराहरू भन्नु है। मलाई यस्तो कुरा भन्नु मन पनि पर्दैन यो ठाउँबाट, किनकि यसको लेखा परमेश्वर मलाई लिनुहुन्छ नि त है। यदि मैले मेरो मनबाट भनेको छु भने, मलाई मन दुखेर भनेको छु भने यसको लेखा परमेश्वरले मबाट लिनुहुन्छ। तर आज दिनमा मण्डली आज यस्तै भइरहेको छ, हाम्रो मात्रै मण्डली होइन, चारैपट्टि मण्डली सबैतिर नै त्यस्तै भइरहेको छ है। आज बाहिर चाहिँ एक्टिभ छ उनीहरू, सबैमा एक्टिभ छ, तर मण्डली कुरामा कुनै पनि सपोर्ट छैन, मण्डलीमा कुनै पनि सपोर्ट छैन है, कुनै कुरामा पनि उनीहरूले हात हाल्दैन, अलग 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 त्यस्तो भइरहेको छ। किन भन्दाखेरि चाहिँ आज मण्डली दुर्बल भएको, सेवक दुर्बल भएको कारण चाहिँ आज यो कुराले गर्दा पनि त्यसले मिन गर्दो रहेछ है। अनि मैले भन्दै थिएँ, प्रभु अब यो ठाउँमा तपाईँले राख्नुभएको भिजन अनुसार तपाईँले जुन कुरा राख्नु भएको छ त्यो कुरामा चाहिँ यस्तो व्यक्ति तपाईँले जुटाउनु, जो व्यक्ति चाहिँ आज ढाँडोमा उभिएर प्रार्थना गर्नुपर्छ है, ढाँडोमा उभिएर प्रार्थना गर्नुपर्छ। त्यो व्यक्तिको प्रार्थनाले गर्दा आज मण्डलीमा कुनै पनि अनहोनी कुरा हुँदाखेरि परमेश्वर के गर्नुपर्छ, बचाउनुपर्छ भनेर मैले त्यो कुरा हामीले प्रार्थना गरिरहेको छौँ यो दिनहरूमा है। फास्टिङमा हामी बस्छौँ, तिनजना हुन्छौँ। विगत वर्षमा पनि हामी तिनजना मात्रै हुन्थ्यौँ, छेमा कहिले एब्सेन्ट हुनुहुँदैन थियो है, उहाँ जहिले पनि आउनुहुन्थ्यो।
आज अर्को पनि आउँदैन, उहाँ आउनुहुन्थ्यो नि। हरेक दिनमा हामीले प्रार्थना गर्ने, यहाँनिर प्रार्थना गर्थ्यौँ, तर हामीले कहिले पनि निराश हताश भएनौँ है। अनि परमेश्वरले नि आज क्वान्टिटी भक्कु चाहनु हुँदैन रहेछ। उहाँले चाहिँ एउटा फेथफुली भएर एउटै व्यक्ति प्रभुको लागि काफी छ है। जसरी त्यो गोलियतलाई लडाउनु लागि त हजारौँ सेना त चाहिएन नि त, लाखौँ लाखौँ त चाहिएन नि, सेना चाहिएन नि। तर त्यो गोलियत जस्तो जाइन्ट मान्छेलाई मार्नुको लागि चाहिँ परमेश्वरले सानो 12 वर्षको दाउदलाई उहाँले चुन्नुभयो। अनि उसको जीवनमा त्यो अभिषेक कारणले गर्दाखेरि चाहिँ त्यस्तो जाइन्ट, त्यस्तो डरलाग्दो त्यो 6 फिटको मान्छेलाई चाहिँ एउटै ढुङ्गाले लडाउन सक्यो। किन भन्दाखेरि चाहिँ परमेश्वरले एउटै पनि परमेश्वरको लागि एउटा एकजना व्यक्ति पनि के छ, उहाँको लागि काफी छ। अनि हामीले नसोच्दा पनि हुन्छ है, आज भोलि जब म चर्च गइनँ, मलाई के त्यो चर्चलाई इफेक्ट पर्छ भनेर है, पास्टर बाउलाई इफेक्ट पर्छ, पास्टर बाउलाई यो हुन्छ, त्यो कुरा तपाईँले नसोच्नुहोस् है। त्यो चाहिँ गलत हो। म तपाईँलाई भन्छु, आज परमेश्वरको उपस्थितिमा नि जब फेथफुली भएर एकै एकजना व्यक्ति उठ्छ भने पनि नि त्यो ठाउँमा परमेश्वरको साइन्स, वन्डर्स अनि मिराकल चाहिँ उहाँले गर्नुहुन्छ है। अनि विगत वर्षहरूमा जब मिसको यस ठाउँमा आयो, अनि उसले यहाँबाट वर्सिप गर्दै गर्दाखेरि सुसाइडको कुरा गर्यो है, उसले सुसाइडको कुरा गर्यो। अनि सुसाइडको कुरा गर्दै गर्दा कोही एउटा यस्तो व्यक्ति छ यहाँनिर, अनि त्यो व्यक्तिलाई चाहिँ परमेश्वर आज दिनमा छुटकारा दिनुहुँदैछ। तपाईँ को सुसाइड गर्नु आँट्नु भएको छ, तपाईँ अगाडि आउनुहोस् भनेर जब उहाँले यहाँबाट के अरे वचन बोल्नुभयो यहाँबाट है, त्यो व्यक्तिलाई उहाँले एन्काउन्टर गरेर बोलाउनु भयो। अनि यो ठाउँमा अल्टर कल गर्दै गर्दा एकजना दिदी आउनुभयो है। अनि छक्कै पऱ्यो हामी त, ऊ त प्रार्थना गर्ने दिदी, प्रार्थना गर्ने योद्धा। अनि ऊ आएर प्रार्थना गरेर रुनु थाल्यो। ऊ किन रुनु थाल्यो? त्यहाँदेखि जब मिसकोले त्यो दिन प्रार्थना गर्यो नि, त्यहाँदेखि त्यो दिनदेखिको त्यो दिदीको जीवनमा मैले छुटकारा मैले ग्रेट देख्न सकेँ। आमेन। आज त्यो छुटकाराको लागि भक्कु सबै जमघट चाहिएन यहाँनिर, तर एउटै पर्सन प्रभुले चाहनुभयो। अनि जो चाहिँ मिसकोद्वारा प्रभुले त्यो कुरा काम गर्नु सुरु गर्नुभयो है। अनि तपाईँ म चाहिँ सानोतिनो व्यक्ति होइन, हामी यस कोठामा छौँ। आजको दिनमा आउने यो तपाईँले हुरिएर हुरेर आएको, कसैले जाउँ भनेर आएको त्यो होइन, तर परमेश्वरको योजनामा तपाईँ यस ठाउँमा हुनुहुन्छ। आमेन। विश्वास गर्नुहुन्छ तपाईँ?
आमेन।
आज म यस ठाउँमा छु, यो परमेश्वरको योजना हो। यदि आजको दिनमा पनि परमेश्वरको योजना मेच्योर नभएको भए नि म आज सुतेको सुतेको पनि हुन सक्थेँ नि त। म यो दिन देख्ने मौका पनि मैले पाउने थिइनँ। तर आजको दिन यस ठाउँमा आउनु भने आशिषको भागीदार हुनु, अझ आजको प्रेज एन्ड वर्सिपमा यस्तो मजा आयो। बस्दै गर्ने यो मौका कसले दिनुभएको? परमेश्वरले हामीलाई, तपाईँले मलाई दिनुभएको, उहाँले दिनुभएको। अनि परमेश्वर के हामी धन्यवाद दिन आउने, जहिले पनि कम्प्लेनै गरिबस्ने है, फल्ना भएन, ढिस्का भएन, हाम्रो त पास्टरै भएन, पास्टरले यो भन्यो, भोलिपल्ट आज यस्तै भनिरहने कि हाम्रो सोचहरू पनि बदल्ने, अब हाम्रो माथिको लेभलको कुराहरू हेर्ने। अघि भने नि, पित्तलको आकाश पो हुन्छ भनेको चाहिँ, काँसाको आकाश हुन्छ, फलामको भुइँ हुन्छ। तपाईँ मेरो चोइसको कारणले गर्दाखेरि नि हामीले आफैले नै पित्तलको आकाश बनाएको हुँदो रहेछौँ, अनि आफैले नै फलाम, काँसाको भुइँ, फलामको भुइँ बनाउँदै गरेको हुँदो रहेछ। तर तपाईँ मैले चाहिँ आज दिनमा चाहिँ आँखाहरू हाम्रो खुल्ने दिनहरू आएको छ। यहाँनिर भनेको छ है, हाम्रो शत्रुसँग पनि उसले के गर्छ अरे, पराजित पार्छु भनेर त्यहाँनिर वचनमा त्यहाँनिर भनेको छ। तपाईँको शत्रु आउँदै गर्दा है मलाई प्रभुले विजय दिनुहुन्छ। तपाईँको जीवन चाहिँ ल्याङफ्याङ छ, तपाईँ जस्तोसुकै जिरहेको छ, यो शत्रुमाथि प्रभुले विजय दिनुहुन्छ। कहिले पनि त्यो कुरा हुँदैन। प्रभुले नै भन्नुभएको छ, शत्रुलाई म के गर्छु, लज्जित तुल्याउँछु भन्नुभएको छ। आज परमेश्वरको वचन चाहिँ आज जीवित छ है। अनि यहाँनिर भनेको छ, भर्स 30मा भनेको छ, मलाई त्यो वचन पढ्दै गर्दा मलाई कस्तो लाग्यो है, मलाई एकजना व्यक्तिको सम्झना आयो। मलाई यो 30 अध्यायमा पढ्दै गर्दाखेरि व्यवस्था 28को 30मा भन्दैछ, त्यहाँनिर तिमीले त घर बनाउँछौ, तर त्यो घरमा तिमी बस्न पनि पाउँदैनौ भनेको रहेछ। म छक्कै परेँ है, कस्तो परमेश्वर त कस्तो क्रोधित है, कठोर प्रभु त। तिमीहरूले घर बनाउँछ, 30 अध्यायमा त्यहाँनिर लेखेको छ, तिमीहरूले के गर्नेछौ? यहाँनिर 30देखिको मुनि पढिदिनुहोस् त पाइने, 30देखिको 30, 31, 32।
तिमीहरूसँग मग्नी भएको केटीलाई अन्य मानिसले लानेछ र भ्रष्ट पार्नेछ। तिमीहरूले बनाएको घर आफै बस्न पाउने छैनौ। तिमीहरूले दाखबारी लगाउनेछौ, तर त्यसको फल अलिकति पनि आफैले चाख्न पाउने छैनौ। तिमीहरूका आँखा अघि ढलेको आफ्नै गोरुको मासु पनि तिमीहरूले खान पाउने छैनौ। तिमीहरूबाट जबरजस्तसँग खोसेर लगेको गधा तिमीहरूलाई नै फिर्ता दिने छैन। तिमीहरूका भेडा तिमीहरूको शत्रुहरूलाई दिनेछ, तर कसैले पनि ती छुटाउने छैन।
यहाँनिर भनेको छ है, घर बनाउँछौ तर तिमीहरू के गर्ने छैनौ, बस्ने पाउने छैनौ। दाखबारी लगाउँछौ तर त्यसले फल अलिकति पनि खान चाख्न तिमीहरूले पाउने छैनौ। अनि यो घर बनाउने कुरामा मलाई अचम्म लाग्यो। त्यो प्रभुले सट्टै त्यो ठाउँमा लानुभयो, विगत वर्षको कुरा घटनामा टक्क मलाई लानुभयो। एकजना कालिम्पोङ पास्टरनी आमा हुनुहुन्थ्यो, अनि उहाँको घर चाहिँ पाँच तला मजाको बनायो। अनि मुनि ग्राउन्ड फ्लोर चाहिँ चर्चको लागि उहाँहरूले त्यो जमिन दिनुभयो। उसको आफ्नै, त्यो पास्टरको आफ्नै जमिन थियो, उहाँको हिस्सा परेको जमिन ठुलो, त्यहाँनिर जमिन उहाँलाई दिएको थियो। अनि त्यो जमिनको ग्राउन्ड फ्लोरमा चाहिँ चर्च बनाउनु भयो। अनि चर्च बनाउनु भयो, त्यहाँदेखि सेकेन्ड फ्लोर त्यहाँदेखि बन्यो, सेकेन्ड फ्लोरमा कतिवटा उनीहरूले बस्ने रुमहरू बनायो। त्यहाँदेखि थर्ड फ्लोर त्यसरी बनाउँदै बनाउँदै जाँदै गर्दाखेरि त्यहाँदेखिको पास्टर आमा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ खालि बाहिर कुरा मात्रै याद गर्ने क्या। अब के भन्छ, वचन सुरु भयो कि त्यो घरि भित्र र बाहिर, भित्र र बाहिर। मैले जज गरेको होइन, तर प्रभुले न्याय गर्नुहुँदो रहेछ भन्ने कुरा मलाई त्यति बेला डर लाग्यो है, उसको जीवनमा देखेर चाहिँ। अनि त्यस्तो गर्ने, कहिले पनि सेवाकाममा सिरियस भएर बसेको मैले कहिले पनि देखिनँ। अनि उसलाई पास्टरनी आमा भन्यो भने, "बि मलाई पास्टरनी आमा नभन है" भन्दै भन्थ्यो उसले क्या। "म चाहिँ पास्टरनी आमा नभन प्लिज, मलाई नामै काटेर बोलाऊ" भन्दै भन्थ्यो। अन्त हामीले भन्थ्यो, "तिमी त एउटा प्रभुको एउटा सेवकको एउटा के अरे सेविका भएको कारणले गर्दा हामीले त्यो सम्बोधन त गर्नै पर्छ नि त, यो त बिब्लिकल हो" भनेर मैले भन्दै गर्दा पनि होइन होइन भन्दै त्यसरी भन्थेँ, साथी साथी भन न भन्थ्यो मलाई। अनि त्यो घर मजाले बनियो, बनियो। अन्तखेरि अब लास्टको फ्लोर चाहिँ कम्प्लिट हुनु थियो। अन्त उनीहरूले त्यहाँदेखिको पास्टर बडीले डिसाइड गर्नुभयो, टप फ्लोरमा चाहिँ चर्च गर्ने अनि मुनि फ्लोर चाहिँ सबै रेन्टमा दिने भनेर उहाँले भन्नुभयो। टप फ्लोर पनि चर्च पनि कन्स्ट्रक्ट भयो, बनियो पुरा। त्यहाँदेखि उनीहरूको रुमहरू त्यहाँदेखिको दामी बनाइयो, दामी बनिँदै थियो, बनिँदै थियो। त्यहाँदेखि अचानक पास्टर आमा बिमार हुनुभयो है, दुइटै किडनी फेलियर भयो उहाँको। अनि उहाँको डायलिसिस गर्दा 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 त्यहाँदेखिको त्यो हुँदै थियो, हुँदै थियो, त्यो हुँदै थियो। जब उहाँ बिमारी अवस्थामा हुँदै गर्दा त्यो डल्लै बिल्डिङ कम्प्लिट भयो। उहाँको बेडरुमहरू यस्तो दामी बनाएको थियो है, हामी गएर त्यहाँनिर हेर्दै थियो, यस्तो दामी बनाएको थियो, पर्दा लाउने त्यो अरू रडहरू पनि त्यहाँको त्यसको त्यो उयो बन्द यस्तो उयो लगाउने हुकहरू पनि यस्तो दामी लागेको थियो, सबै कम्प्लिट भयो। जब कम्प्लिट भएर उहाँ सिफ्ट हुनको लागि चाहिँ 2-3 दिन मात्रै थियो, त्यस्तै त्यो पास्टर आमाको मृत्यु भयो है। अनि छक्कै परेँ म त, कसरी चाहिँ अब त्यत्रो घरमा बस्नु पनि पाएन, सबैको बिल आउनु थियो नि त, किन बस्नु पनि पाएन? के हो त्यत्रो दामी घर, दुःख, उसले दुःख गरेर गरेको है, त्यो चाहिँ गर्नु चाहिँ उसको हस्बेन्ड वाइफले मिलेर दुःख गरेर त्यो घर बनायो। तर घर जब बनियो, त्यहाँदेखिको त्यो बस्नुपर्ने ठाउँमा त उसको त डेड बडी पाएर त्यहाँनिर सुताइरहेको थियो उसको बेडरुममा त है। अनि कस्तो लाग्यो, अनि कस्तो लाग्यो। अनि पछिबाट हामीले त्यहाँदेखि त्यो कुरा म उहाँको जीवनी कुराहरू भन्दै गर्दाखेरि हामीले कस्तो दुःख लागिरहेको थियो, कस्तो लाग्यो त्यति बेला, ला बस्नु पाएन, त्यो खल्लो पर्ने हेरेर आइरहेको थियो हामी। तर जब यो वचन मैले पाएँ, त्यहाँदेखि यो वचन पाउँदै गर्दाखेरि त किन चाहिँ त्यो कुरा चाहिँ भएको रहेछ उहाँको जीवनमा, त्यो बस्नु पाएन, उसले बनाएको ठाउँमा बस्नु पाएन भन्दाखेरि श्रापको कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो ठाउँमा आशिष कुराको उपभोग गर्नु नै पाएन। जिन्दगीभर स्ट्रगल गर्यो, तर बन्नेपछि त्यो घरमा बस्नु पनि पाएन। अनि परमेश्वरको वचनले नै भनेको रहेछ, जब तिमीहरूले परमेश्वरको नियम विधिहरू आज्ञालाई उल्लङ्घन गर्छौ भने चाहिँ तिमीहरूले आफ्नै बनाएको घरमा पनि आफै बस्न पाउने छैनौ त्यहाँनिर भनेको रहेछ। अनि तिमीले दाखमद्य लाउँछौ, त त्यसको फल अलिकति पनि खान चाख्न पाउँदैनौ त्यहाँनिर भनेको रहेछ। अनि एउटा घटना त्यो भयो कालिम्पोङको, फेरि अर्को घटना पनि आज मेरो अगाडि म तपाईँलाई त्यसै भनेको होइन, कहानी भनेको होइन, परमेश्वर जुन चाहिँ कुराहरूमा हामीलाई भएर लानुभयो, त्यो कुरामा त्यो ठाउँबाट हामी जाँदै गर्दाखेरि देखेको, अनुभव गरेको कुराहरू चाहिँ आज हामीले भन्दैछौँ, मैले भन्दैछु है तपाईँहरूलाई। अनि एकजना आन्टीको घर चाहिँ यति दामी थियो, हामी त्यहाँनिर 1.5 वर्षको लागि सेवाको लागि गएको थियौँ। अनि त्यो ठाउँमा सेवा त्यहाँनिर हामीले सुरु गऱ्यौँ, त्यहाँनिर एउटा पनि व्यक्ति त्यहाँनिर क्रिस्चियन थिएन। त्यो ठाउँमा हामीले चर्च प्लान्टिङ गऱ्यौँ, अन्त त्यहाँ चर्च सेवा सुरु गऱ्यौँ है। विद्या पनि त्यहाँनिर आउँथ्यो त्यति बेला है, रकभेलमा काम गर्थ्यो विद्या त्यति बेला। त्यो ठाउँमा सेवाकाईमा आउँथ्यो ऊ पनि फेलोसिप गर्नु लागि। त्यो ठाउँ चाहिँ अदनको बगैँचा भन्थ्यो है, कस्तो दामी थियो त्यो वरिपरि सबै फलफुलको रुखहरू त्यहाँनिर यति बिघ्न थियो, नस्पति, अम्बक, सुन्तला, मौसमी, यस्तो चिल्लो आडु, आडुचा, यति मिठो मिठो त्यहाँनिर उयो अम्बकको रुखहरू थियो है। अनि एउटा अम्बकको रुख चाहिँ दामी मिठो थियो, त्यो चाहिँ पुरा सानो सानो थियो, भित्र चाहिँ पुरा मासु भएको सेतो अम्बक थियो, त्यो चाहिँ पुरा मलाई मन पर्थ्यो। अनि त्यो रुख चाहिँ, त्यो रुखको के अरे अम्बक चाहिँ मैले अरू त कसलाई पनि टिप्नु दिँदैन थिएँ क्या, त्यो चाहिँ म मात्रै खानु लागि थियो। अरू आयो भने आउँथ्यो त्यहाँनिर सेवा गर्ने आउँथ्यो, सबलाई टिपेर दिन्थेँ क्या। मैले भन्थेँ, यो रुखको अम्बक चाहिँ कसलाई पनि नदिने भन्दै भन्थेँ, कस्तो खालको सेल्फिस नि म पनि है। अनि त्यस्तो खालको जग्गा थियो, दामी थियो। अनि त्यो ठाउँमा सिमरायो हामीले अलिकति खाएर कुवामा रोप्यो, त्यो कुवामा सिमरायो पनि यति बिना हल्लर उम्रेको थियो, उम्रेको थियो। त्यहाँनिर हामीले माछा हालेको थियो, माछा पनि त्यहाँनिर पुरा दुईवटा माछा हालेको थियो, त्यो माछा पुरा बढेर गएको थियो, गोल्ड फिस हामीले त्यहाँनिर हालेको पुरा बढेर गएको थियो। यति सिँगो चारैपट्टि यति बिना फलफुल फलेको थियो, केरा पनि थियो, मेवा पनि थियो, त्यहाँनिर रुख टमाटर सबै थियो, आभाकाडो पनि थियो, यत्रो त आभाकाडो पनि हामीले कति दार्जिलिङ हामीले पठायो पनि यहाँनिर। अनि त्यस्तो डरलाग्दो फलहरू फलेको थियो। अनि जुन चाहिँ ठाउँको ओनर हुनुहुन्थ्यो, मालिक हुनुहुन्थ्यो, उहाँ चाहिँ डायबेटिक पेसेन्ट भएर चाहिँ उहाँ चाहिँ जस्तो रिटायर हुनुभयो, त्यस्तै आँखा उहाँको गयो है। त्यहाँदेखिको उहाँले खानापिना खानु सक्नुहुन्थेन। अनि उहाँ यतापट्टि कोल्टो पऱ्यो भने यहाँ फोक्सोमा उसको पानी जमेको थियो, त्यो पानी चाहिँ तप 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 चुहेको हामीले कानबाट हामीले सुन्थ्यौँ है। अनि आँखा बेडमा हुनुहुन्थ्यो, अनि उहाँसँग हेर्ने एकजना दिदी पनि हुनुहुन्थ्यो। त्यसै स्याहार सुसार गर्नुहुन्थ्यो। आन्टी चाहिँ यति साह्रो उयो अब उसले जे रोप्यो त्यो नै उम्रिहाल्ने क्या, उम्रिहाल्ने। अनि उहाँले लाउनु भएको सबै त्यो ठाउँमा फलफुल उहाँले लाउनु भएको, तर जब फल फल्ने समय आउँथ्यो अनि त्यहाँको फलको एउटा पनि फल आन्टीले खानु सक्नुहुन्थेन।
किन भन्दा उहाँको बिमारीले गर्दा त्यो फल खानु सक्नुहुन्थेन। अनि वचनले भनेको छ, जब श्राप पर्दछ हाम्रो जीवनमा नि, हाम्रो भएको सामानहरू पनि हामीले के गर्नु सक्दैन, त्यसलाई हामीले उपभोग गर्नु सक्दैन रहेछौँ। त्यो खानु त कुरा छोडिदिउँ, आज हामीले थुपारेको धनहरू छ नि है, धन सम्पत्ति हरेक कुरा छ नि, तर त्यो कुराले पनि हाम्रो जीवनमा के गर्दैन रहेछ, त्यसले लाभ दिँदैन रहेछ। जब श्राप परेपछि आज त्यो कुराहरू हुँदो रहेछ भन्ने कुरा आज आन्टीको जीवनमा मैले देख्दै थिएँ है। अनि त्यहाँबाट त्यो यहाँनिर भनेको छ, अलिकति पनि चाख्न पाउँदैनौ है। अनि आँखाको अघि ढलेको आफ्नै गोरुको मासु पनि के गरे, खानु पाउँदैनौ। आज मासु नै नहोला लिटरली तपाईँको अगाडि कति कुरा छ होला, तपाईँको अगाडि खानु ठाउँहरू छ, तर त्यो तपाईँको बिमारी कारणले गर्दा तपाईँ त्यो खानु सक्नु हुँदैन है। अनि आज किन चाहिँ भन्दाखेरि चाहिँ जब परमेश्वरको श्राप आज हाम्रो जीवनमा आउँदै गर्दाखेरि चाहिँ आज हाम्रो जीवनमा यस्तो कुराहरू देखा पर्दो रहेछ। हामीले बनाएको घर पनि हामी बस्नु पाउँदैन, हामीले रोपेको कुराहरू पनि हामीले कटनी गर्नु पाउँदैनौँ। आज परमेश्वरले चाहिँ आज हामीलाई चाहिँ त्यो ठाउँदेखिको अर्को ठाउँ लानका लागि हो भने चाहिँ आज हाम्रो जीवन चाहिँ तयारी हुनुपर्छ। अनि उहाँको विधि विधानलाई चाहिँ हामीले पवित्र मान्नुपर्छ। आज उहाँले दिनुभएको आज्ञालाई हामीले पवित्र मान्नुपर्ने आज त्यो कुरा पनि छ है। अनि फेथफुल हुने कुराहरू, आज परमेश्वरको अगाडि हामी फेथफुल हुन्छौँ भने चाहिँ नि उहाँले हाम्रो जीवनमा ठुलो ठुलो काम पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई श्रापको कुराहरू म भन्दै गर्दाखेरि अब यहाँनिर म आशिषको कुरा पनि म आउँदैछु है, त्यो कन्क्लुजनमा त्यो कुरा आउँदैछ। अनि यहाँनिर भनेको रहेछ अर्को फेरि, जुन कुरामा तिमीहरूले हात हाल्छौ त्यो हातमा तिमीहरू कहिले पनि के हुँदैन, सफल हुँदैन भनेको रहेछ यहाँनिर। अन्त किन भन्दाखेरि चाहिँ आज जुन कुरा तपाईँले सुरु गर्नुहुन्छ, परमेश्वरको आवाज नसुनिकन तपाईँको इच्छाले सुरु गर्नुहुन्छ नि, त्यहाँनिर त्यो ठाउँमा सफलै हुँदैन है, प्रस्पेरिटी नै हुँदैन त्यो कुरामा। हामीले कतिवटा कुरामा हामीले जोइन गऱ्यौँ, परमेश्वरको आवाज नसुनिकन हामीले कतिवटा बिजनेसमा हामीले हात हाल्यौँ, दुईवटा पहिला सेवामा आउनुभन्दा अगाडि परमेश्वरलाई हामी नसोधिकन हाम्रो इच्छाले ए यस्तो पैसा आउँछ भनेर त्यसरी हामीले हात हाल्यौँ, दुईटै बिजनेस हाम्रो के भयो, पैसा डल्लै लस्ट भयो, डल्लै लस्ट भयो। किन भन्दाखेरि चाहिँ त्यो परमेश्वरको आवाज नसुनिकन हाम्रो इच्छाले गर्दै गर्दाखेरि चाहिँ आज त्यहाँ पनि सफलता हामीले नपाएको हाम्रो जीवनमा पनि हामी अनुभव गरिरहेका छौँ। अनि यहाँ 28मा भनेको रहेछ, अनि एन्जाइटी, डिप्रेसन भन्ने शब्दहरू कहाँबाट आएको भन्दाखेरि चाहिँ नि वचनबाटै रहेछ। म छक्कै परेँ त्यो वचन मैले पढ्दै गर्दाखेरि यहाँनिर माथि अघि मैले अगाडि भनेको छ, यहाँनिर 28मा भन्छ, परमप्रभुले तिमीहरूको बाउलापन, अन्धोपन र हृदयको खलबलीले प्रहार गर्नुहुनेछ भनेर भनेको रहेछ। जब परमेश्वरको आज्ञा उल्लङ्घन गर्दै गर्दा, प्रभुको विधि विधान हामीले नटेर्दै गर्दाखेरि चाहिँ एन्जाइटी, डिप्रेसन या बाउला भनेको छ नि त, पगलापन, एउटा म्याड है त्यहाँनिर भनेको छ, अन्धोपन, जे देख्दा पनि नदेख्ने, अनि हृदयको खलबली। आज हृदयको खलबली कस्तो हुन्छ भने त, तपाईँले कुनै कुरा काम बिगार्नु भएको छ, के गर्नु भएको छ, ला भरे बाउ आउँछ है, अब बाउले गाली गर्छ, अब केही कुरा तपाईँले बिगारेको छ भने बाउले गाली गर्छ, मनमा के हुन्छ तपाईँ खलबली मन, तपाईँ त अब त्यहाँनिर के भन्छ शान्तिले बस्नु सक्नुहुन्न नि, ला अब के हुन्छ होला, के हुन्छ होला, के हुन्छ होला। यस्तै कुराहरू पनि आत्माको क्षेत्रमा पनि त्यस्तो कुरा हुँदो रहेछ। जब परमेश्वरको उल्लङ्घन गर्दै गर्दाखेरि चाहिँ, जब हामी गल्ती गरी पठाउँदै गर्दाखेरि चाहिँ हाम्रो हृदयमा पनि खलबली आज त्यो कुरा आउँदो रहेछ नि। एन्जाइटी, डिप्रेसन चाहिँ त्यहाँबाट आएको रहेछ। हृदयको आज खलबली, आज त्यो कुरा अन्धोपनहरू, आज छामछाम छुमछुम गरेर हिँड्नुपर्ने ठाउँहरू, मध्य दिनमा हिँड्दा पनि के हुन्छ अरे, छामछाम छुमछुम गर्दै हिँड्ने। कस्तो भन्दा आत्माको कुरामा चाहिँ हामी छामछाम छुमछुम गर्ने हुँदो रहेछ। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचन हामी पढ्छौँ, वचन हामी बुझ्दैनौँ, प्रार्थना गर्नु बस्छौँ, माइन्ड त कता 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 घुमिरहेको हुन्छ, सारा संसारमा डुलेको डुलेकै हुन्छ। अब तपाईँहरू यहाँ कतिजना बसिरहनु भएको छ नि, अब यो सेवा तुरेर अब म के अरे रासिन थाप्नुपर्छ मेरो है, आज मेरो यो ठाउँमा यो सामान लिनु जानुपर्छ, आज यस्तो ल्याउनुपर्छ, माइन्डमा त घुमिरहेको छ होला। कति बेला त्यस्तो हुन्छ भन्दाखेरि चाहिँ जब परमेश्वरको उपस्थितिमा रहन हामीले सिक्दैनौँ, आफूलाई सधाउँदैनौँ, आफूमा हामी प्यासन हुँदैनौँ, तबसम्म चाहिँ हाम्रो जीवन चाहिँ त्यस्तै नै लथालिङ्गै हुँदो रहेछ है। यहाँनिर भनेको चाहिँ खलबली त्यस्तै भइरहेको हुँदो रहेछ। अनि परमेश्वरले चाहिँ आज कुनै कुरामा असफल नभएको देख्दै गर्दाखेरि चाहिँ आज हामीले के गर्नुपर्ने रहेछ, चेक गर्नुपर्ने रहेछ। अनि हामीले भन्नु, प्रभु त्यो दुलोहरू कहाँ छ तपाईँले देखाइदिनुहोस्, त्यो दुलोहरू कहाँ छ, मैले त्यो दुलोहरू पनि देख्न पर्ने रहेछ। जब म त्यो दुलो देख्छु त्यहाँ पनि मैले बुझाउँछु नि त। जस्तै पास्टरले त्यो दुलो पानी पर्यो, पानी परेर पानी चुहुँदै गर्दाखेरि त्यो दुलो उहाँले देख्नुभयो, अनि मात्रै उहाँले बुझाउनु भयो नि। आज जब घरमा हामी गयौँ त्यहाँनिर भन्दै थियो सबै कुरो पानी झर्ने कुरा बन्द भयो उहाँले भन्नुहुँदै थियो। जबसम्म त्यो दुलोलाई बुझाएन, जबसम्म त्यो दुलो त्यत्तिकै थियो, पानी घरमा आहा लगाएको आएकै सोरेको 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 थियो है। जब उहाँ गएर त्यो दुलोलाई बुझाउनु भयो, त्यहाँदेखिको पानी सुक्खा, अहिले घर सुक्खा भएको छ भनेर मलाई भन्दै थियो है। आज हाम्रो जीवन पनि यस्तै हो। हाम्रो जीवनमा गरिबी आउँदैछ, हाम्रो जीवनको आहारीहरूमा है, खाने राख्ने भाँडाहरूमा अनिकाल आउँदैछ भने आज हामीलाई चेक गर्नुपर्छ कि हाम्रो साँच्चै प्रभुलाई दिने भागहरू हामीले चोर्दैछौँ कि, प्रभुलाई दिने टाइथहरू हामीले चोर्दैछौँ कि, आज यो कुरामा हामीले चेक गर्नुपर्छ। जहिले पनि मैले मेरो एमीलाई मैले अहिले पनि सिकाएको छु है, उसलाई सानोदेखि सिकाएको छु मैले, टाइथ छुट्याउनुपर्छ। उसलाई 500 रुपियाँ दियो भने उसले 50 रुपियाँ टक्क छुट्याइहाल्छ, उसले 100 रुपियाँ छुट्याउँछ है, के दशांश भने उसले बिसांशै दिन्छ प्रभुको लागि। आज त्यो कुरा हामीले सिकाएको कारणले गर्दा उसको जीवनमा अहिले हामीले के के देखाएको छौँ, हरेक कुरामा प्रोभाइड प्रभुले गरिराख्नु भएको छ। आज आज तपाईँले मैले नि हरेक कुरालाई यदि परमेश्वरको आशिषको मुताबिक हाम्रो जीवन परिवार जिउनु हो भने चाहिँ आज परमेश्वरको कुरालाई हामीले चोर्नु पनि हुँदैन। प्रार्थना गर्ने समय तपाईँले कति चोर्नु हुँदैछ, कति युट्युब हेर्नु हुँदैछ, कति तपाईँ फाल्टो न्युज हेरेर बसिराख्नु भएको छ, त्यो प्रार्थनाको समय चोरेको नि त। बाइबल स्टडी तपाईँ बस्नुहोस् त, मलाई त्यस्तो कोही कोही बेला त्यस्तो हुन्छ, त्यो न्युज सुन्यो भने कान ठाडो, आँखा पनि ठाडो त्यस्तो हुन्छ है, अब चकिलो भइरहेको हुन्छ। आज त म 1 घन्टा बाइबल स्टडी बस्नुपर्ने, म त बसेको छुइनँ, बस्नु त अब एक च्याप्टर पढेको त आँखा झ्याप झ्याप निन्द्रा लागेर, त्यहाँ निन्द्रा लागेर सुत्नु मन लाग्छ, सुत्छु पनि कोही बेला, त्यस्तो पनि हुन्छ। आज त्यो कुराले पनि परमेश्वरलाई सन्ताप तुल्याउँदै गरेको हुन्छ। किन तपाईँले भाकल गर्नुभएको छ नि त। मैले मेरो टाइम बिहान डिभोसन टाइम मैले 5 बजी राखेको छु बिहानको है। अनि म 5 बजी जति बेला पनि म सुतेर भए पनि प्रार्थनै गर्छु है। त्यो समय मैले प्रभुलाई दिएको छु, 5 टु 6 भनेर त्यो समय म प्रार्थनामा बस्छु। अनि बेलुकाको रातिको पनि छ मेरो टाइमहरू, प्रभुले जति बेला उठाउँछ त्यति बेला प्रार्थना गर्नु बस्छु है। आज तपाईँको जीवनमा नि आज यो कुरा ल्याक हुँदैछ भने चाहिँ तपाईँले जान्नुपर्छ, म प्रभुको विधि विधानलाई मैले के गरेको छुइनँ, पालन गरेको छुइनँ। अनि जब नि अनक्लिन स्पिरिट हाम्रो जीवनमा आउँछ नि, त्यहाँदेखि हाम्रो असल कुराहरू हामीले सोच्दैन रहेछ। मैले फिल गरेको, मैले आफैले पनि, जब हामीले अनक्लिन कुरालाई हामीले ढोकालाई ओपन गर्छौँ, त्यहाँदेखि त्यो अनक्लिन कुरा हाम्रो जीवनमा पसेपछि नि हामीलाई नि घर मैलै होस्, हामीलाई वास्ता हुँदैन। मलाई सेवा जानु पायो भने भइहाल्यो, किन म त्यहाँ गएर हाजिर हुनुपर्छ नि त, म कसैको अगाडि देखा पर्नुपर्छ नि त है, किनभने मलाई त जिम्मा दिएको छ, त्यहाँ त मेरो वचन बोल्नुपर्ने छ, त्यहाँ त मैले प्रार्थना गर्नु लिड गर्नुपर्ने छ। घर लगाली नै होस् है, बुढा कति बेला आउँछ, खाना कति बेला पाकेर दिनुपर्छ, त्यो वास्ता हुँदैन। छोराछोरी कहाँ गएको छ थाहै हुँदैन। आज अनक्लिन स्पिरिट हाम्रो जीवनमा बस्दै गर्दाखेरि हामीले स्पिरिचुअल कुरा त गरेको जस्तो लाग्छ, तर फिजिकली मात्रै त्यो अफोर्ड भएको कारणले गर्दा आत्माको कुरा त्यहाँनिर केही पनि फाइदा हुँदैन रहेछ। त्यो त पवित्र आत्मालाई सन्ताप दिने कुरा हुँदो रहेछ। अनि मैले त्यो कुरा मैले आफूले पनि अनुभव गरेको है। कोही बेला घर रुममा आउँछु, अलिअलि एक हप्तासम्म बढालेको हुँदैन घर है, अनि म आएर जहिले पनि कराउँछु। जस्तो म आउँछु त्यहाँदेखि सबै सफा गर्छु, सफा गर्छु, घर डल्लै सफा गर्छु, बेड कभर सबै चेन्ज गर्छु। अनि त्यो दिन चाहिँ सरासरी पारेपछि मात्रै मलाई सन्चो हुन्छ है। घर त्यस्तो मैला हुँदैन, ल्याङफ्याङ पनि हुँदैन, उसले सफा राख्छ घर। तर पनि कतिचोटि अब सुतेको त्यो पसिनाहरू गनाइरहेको हुन्छ नि त सिरानीको कभरहरूमा पनि। अब नभ्याएको कारणले गर्दा उहाँ अब कति बिजी भएकोले गर्दाखेरि त्यो हुँदैन। अस्ति बिसन्चो पनि हुनुहुन्थ्यो। अनि घर आउँदै थियो, ओछ्यान देखेर कस्तो लाग्यो मलाई, तर घरमा आएछ मैले ग्रिन कलरको मायाले दामी कटनको किनिदिएको छ, बेडसिट र पिलो कभर किनिदिएको छ है। अनि अस्ति मलाई भन्दै थियो, "भाउजू, तपाईँले ओछ्यायो?" भनेर सोध्दै थियो मलाई। अनि अस्ति दिन चाहिँ मैले ओछ्याइकन फोटो खिचिकन पठाएँ मायालाई क्या, मायाले भन्दै थियो, दामी देखेछ भनेर क्या। अनि रुमहरू पनि चिटिक्कै राख्नु मन लाग्छ है। अझ किन भन्दाखेरि चाहिँ त्यो ठाउँमा बसेर त म प्रार्थना गर्छु नि त, मेरो रुममा त प्रार्थना गर्छु नि त। इभन मेरो बाइबल भएको ठाउँमा पनि म कुनै जुठो कुरा राख्दिनँ है। त सिरानीमा राखेर बाइबल स्टडी गर्छु, तर त्यहाँनिर मैले जुठो कुरा केही पनि राखेको हुँदिनँ। इभन टेबलमा पनि जुठो कुरा छ भने म लगेर पहिला राख्छु, अन्त मात्रै म प्रार्थनामा बस्छु। किन त्यो कुरा गरेको त? पवित्र आत्मा त मैला ठाउँमा आउनुहुन्न नि त, उहाँ त सफा ठाउँमा आउनुहुन्छ, उहाँ त पवित्र हुनुहुन्छ नि त। अनि जब हामीले आफ्नो बस्ने आचरण कुरालाई पनि सफा राख्छौँ भने, आफ्नो बडीलाई पनि सफा राख्छौँ भने, आफ्नो बस्ने ठाउँलाई पनि, खानेकुरालाई पनि जब हामीले नियमित अनुसार खान्छौँ भने हाम्रो जिउमा के हुन्छ, त्यसले एउटा न्युट्रिसन दिने काम गर्छ भने आत्मामा पनि के गर्छ, त्यसले बलियो बनाउने कामहरू गर्दै गरेको हुन्छ। अनि तपाईँ मैले चेक पनि गर्नुपर्छ, कति म ल्याङफ्याङ हुँदैछु, मैला हुँदैछु, अनि म कुन चाहिँ स्पिरिटले मेरो जीवनमा लिड गर्दैछ, हामीले के गर्नुपर्छ, चेक गर्नुपर्ने ठाउँ हुन्छ। अनि परमेश्वरको वचनले भनेको छ, आज तिमीहरूको ढुकुटीमा, आरीमा श्राप पर्छ भनेपछि परमेश्वरले अर्कोपट्टि भन्नुभएको छ, तिमीहरूलाई म आशिष दिने, स्वर्गको झ्यालहरू खोलेर, मलाकी 3को 10 पदमा भनेको छ, उब्री पाप्री गरी पोखै के गर्नु त्यसलाई मल्टिप्लाई गरेर उहाँले दिनुहुन्छ भनेर परमेश्वरको वचनले भन्नुभएको छ। मैले डिसओबिडियन्टको कुरा मात्र होइन, तर परमेश्वरको अगाडि जब तपाईँ ओबिडियन्ट हुनुहुन्छ, परमेश्वरको आज्ञाकारितामा तपाईँ आउनुहुन्छ भने चाहिँ नि तपाईँको आरी राखेको ठाउँ पनि के हुन्छ, आशिषित हुँदै गरेको हुन्छ। तपाईँ खानेकुरोको अभाव हुँदैन। तपाईँ जो मान्छे आए पनि तपाईँले एक गिलास चिया खाएर तपाईँले भर्न सक्नुहुन्छ। त्यो चाहिँ के एउटा स्पिरिचुअल ब्लेसिङ्सको कुराहरू छ है, एउटा खानेकुरा पनि सप्लाई गर्ने कुराहरू पनि है। अनि जब हामी, म र नानी तादोङमा बस्थ्यो, हाम्रो कति कोही बेला, मेरो कोही बेला त ला आज त रमभेडा तुर्यो भनेर मैले नानीलाई भनेको थिएन, किन्नुपर्छ मात्रै भनेको हुन्छ। भरे बेलुका त ठिक्कै रमभेडा, प्याज है, अब जे जे चाहिने चिजहरू, सब्जीहरू फ्रेस नाम्चीबाट पठाइदिएको होला भनेर उतापट्टिको नानीले, एमीको साथीले ल्याएर दिन्थ्यो क्या। हरेक दिनै त्यसरी जुटाइदिन्छु। अहिले पनि सब्जी प्रायः किन्नु पर्दैन, यति बिघ्न सब्जी त्यहाँनिर बेसी हुन्छ। आजकल त मैले त्यहाँ बेसी ल्याइदिँदैन, आलुहरू म त घरमा बोकेर आउँछु है यहाँनिर। आज किन त्यो कुरा भयो भन्दाखेरि जब मेरो नानीलाई पनि मैले सिकाएँ, प्रभुको भयमा हिँड्दै गर्दा चाहिँ हामीलाई कुनै कुरोको अभाव हुँदैन, जब प्रार्थना गर्छ प्रभुले जुटाउनुहुन्छ भन्छ मैले भन्न थालेँ। अनि एमीको चाहिँ त्यो कुरा पुरा भएर गइरहेको छ है आजको दिनसम्म। अनि उसको लागि हामीले केही पनि वरि गर्नु पर्दैन है। वरि गर्नु साथीहरू बिचराहरू कति स्ट्रगल गरिरहेको छ, अब त्यहाँनिर रेन्टको लागि त्यहाँ बस्ने ठाउँहरू खोजिरहेको छ र। तर परमेश्वरले अचानक एउटा ठाउँमा प्रभुले प्रोभाइड गर्नुभयो है। अनि मलाई भन्दै थियो, बहिनीले मलाई भन्दै थियो, "पास्टर मर्सी, तपाईँले 2 वर्ष अगाडि भनेको भए पनि हामीले यहाँनिर तपाईँलाई दिनु सक्थेन घर है।
तर आज दिनमा हेर्नु, 2 वर्ष बाद त प्रभुको योजना कस्तो अचम्म, ठिक्कै हाम्रो घर बन्यो, नानीको लागि रुम। अन्त हामीले त्यहाँ गएर छान्नु परेको त्यो रुम, कुन चाहिँ रुममा तपाईँ बस्नुहुन्छ, डल्लै फ्ल्याट मुनिपट्टि रुम रुम बनाएको रहेछ है, 1 BHK बनाएको रहेछ। अन्त मैले एउटा रुम चाहिँ मैले ठुल्ठुलो खिड्की भएको चाहिँ छानेको छु है। अन्त यो रुम चाहिँ हामीलाई चाहिन्छ भनेर मैले त्यहाँनिर खुट्टा टेकेर उहाँलाई पनि भनेँ, अनि परमेश्वरलाई पनि मैले भनिकन फर्किएर आएको छु। अनि उहाँले भन्नुहुँदै थियो, अब यो रुमलाई म फोकस गर्छु, आज अगस्तभित्र मैले म यो रुम रेडी गरेर तपाईँ यहाँनिर सिफ्ट हुनुहोस् भनिरहेको छ। आज हेर्नुहोस् त, किन यो कुरा भएको? हामीले बलजफ्त गरेर हो, हाम्रो पैसाले भक्कु भएर पनि होइन नि त। अहिले हामीले भन्दै थियो के गर्नुपर्छ, उहाँले भन्यो के पनि गर्नु पर्दैन, किनभने हामीले एडभान्स त दिनुपर्छ नि त कुनै एउटा घरको त होइन। तर अहिले हामीले के पनि दिँदैनौँ, तपाईँ सिधा आएर यहाँनिर सिफ्ट मात्रै हुनुहोस्, त्यहाँदेखिको पछि भइहाल्छ, हामी चाहिँ आशिष कमाउन चाहन्छौँ भनेर उहाँले चाहिँ भन्नुभयो है। आज परमेश्वर कति फेथफुल हुनुहुन्छ। जब तपाईँ परमेश्वरको आवाज सुनेर आज्ञाकारी भएर हिँड्नुहुन्छ नि, त्यहाँदेखि परमेश्वरले ढोकाहरू खोल्न थाल्नुहुन्छ। आमेन। तपाईँ मिनिस्टरको अगाडि कुद्नु पर्दैन है, उहाँलाई फल्ना म यस्तो गर्छु, मलाई सपोर्ट गर्नुहोस् भनेर तपाईँले हात फैलाउनु पर्दैन। तर हाम्रो हात चाहिँ कहाँ फैलिनुपर्छ? स्वर्गीयमा हुने परमेश्वर पिता, जहाँ चाहिँ हेभेन ट्रेजरबाट उहाँले जुटाउनु सक्नुहुन्छ। उहाँले हाम्रो आफू यहाँ फिलिप्पी 4:19ले भनेको छ, उहाँको महिमाको सम्पत्ति अनुसार हाम्रो हरेक खाँचोलाई के गर्नुहुन्छ उहाँले पुरा गर्नुहुन्छ भनेर त्यहाँनिर वचनमा भनेको छ। जब परमेश्वरको अगाडि तपाईँ आज्ञाकारी भएर हिँड्नुहुन्छ भने चाहिँ नि परमेश्वरले त्यो कुरालाई पुरा गर्नुहुन्छ। पढ्नुहोस् तपाईँले है, फिलिप्पी 4:19मा लेखेको छ। आज मैले भनेको होइन, यो वचन हामी पढ्नु पनि पर्छ। जब हामी पढ्छौँ परमेश्वरको वचन, जब हामी घोषणा गर्छौँ, त्यहाँनिर परमेश्वरले कार्य गर्न सुरु गर्नुहुन्छ। पाउनु पर्ने ठुलो स्वरले पढिदिनुहोस् न, मलाई पुरा मनपर्छ यो वचन है। प्रायः प्रार्थना गर्दा पनि यो घोषणाहरू गर्छु म है, ब्लेसिङ्स घोषणा गर्दाखेरि। फिलिप्पी 4:19मा।
औ मेरो परमेश्वरले येशू ख्रीष्टमा भएको महिमा उहाँको सम्पत्ति अनुसार तिमीहरूका सबै अभावमा पूरा गरिदिनुहुनेछ।
आमेन है। यहाँनिर वचनमा भनेको छ, उहाँको महिमाको अनुसार चाहिँ हाम्रो हरेक खाँचोलाई उहाँले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। अनि परमेश्वरले भनेको छ, तिमीहरूलाई बाहिर जाँदा विदेश जाँदा यहाँ श्रापित हुनेछौ। तपाईँको परमेश्वरको वचनले भनेको छ व्यवस्थामा। फेरि यहाँ के भनेको छ? भजन सङ्ग्रह 121को 8 पदले भन्छ, तिमी बाहिर जाँदा, तिमी भित्र आउँदाखेरि परमेश्वरले रक्षा गर्नुहुन्छ। अनि उहाँले तिमीलाई के गर्नुहुन्छ? सुरक्षा दिनुहुन्छ भनेर परमेश्वरको वचनले भनेको छ है। अनि भजन 119को 105ले भन्छ, परमेश्वरको वचन चाहिँ आज मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनेर भनेको छ है। जब परमेश्वरको आवाज तपाईँ सुनेर परमेश्वरको आज्ञाकारिता तपाईँ हिँड्नुहुन्छ भने नि उहाँले हामीलाई इन्स्ट्रक्ट गर्नुहुन्छ, कहाँ जा, कहाँ नजा है। कस्तो दामी कुरा छ। आज नि तपाईँले मैले परमेश्वरको वचन नै हामीले शिरोपर गरेर हृदयमा हामीले गाडेर हिँड्यौँ भने नि हाम्रो हरेक इन्स्ट्रक्सन उहाँले गर्नुहुन्छ। हामी डराउनु पर्दैन, मान्छेको अगाडि सल्लाह लिनु जानु पनि पर्दैन, मलाई यस्तो भइरहेको छ के गर्नु भनेर तपाईँले भन्नु पर्दैन। तर जब परमेश्वरको वचन तपाईँले गाडिन्छ नि तपाईँको हृदयमा, ए प्रभुको वचनले यो भनेको छ त, तपाईँको वचन मेरो खुट्टाको लागि बत्ती, बाटोको निम्ति उज्यालो है। हामी अन्धकारमा छामछुम गर्दै हिँड्ने मान्छे होइन है। जब हामी राति बत्ती गयो भने के गर्छौँ हामी? टर्च लाइट बाल्छौँ नि त, किन हामी नलडोस् भनेर हो नि त है। अब टर्च लाइट नबालिकन मैले यो बाटो चिन्छु भनेर सिँढीमा हिँड्दा तपाईँले के गर्नुहुन्छ? लड्नुहुन्छ नि त। हामी के गर्छौँ? शरीरमा पनि हामीले टर्च लाइट बाल्ने काम गर्छौँ, किनकि हामी ठिक ठाउँमा हामी पुग्न सक्छौँ भनेर। आज हाम्रो जीवनमा पनि आत्मिक लेभलमा यस्तै कुराहरू, हामी ठिकसँग परमेश्वरको कार्यमा हामी अगाडि बढ्नु हो भने, उहाँको इच्छा मुताबिक हामी हिँड्नु हो भने चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो मुखमा चाहिँ हुनैपर्छ। हाम्रो परमेश्वरको वचनले हाम्रो गाइड गरेको हुनुपर्छ। अनि मात्र हाम्रो जीवनको हरेक इन्स्ट्रक्सन उहाँले हामीलाई दिनुहुन्छ। अनि यहाँनिर भनेको छ है, यसकै भजन 119को 163ले भन्छ, तपाईँले पढ्नुहोस् है, 119को 163। आज परमेश्वरले चाहिँ के गरेको रहेछ यहाँनिर? यो वचन पनि मलाई मनपर्छ। परमेश्वरको वचन सबै शक्तिशाली छ, तर यो वचन मैले पढ्दै गर्दा आफैलाई मलाई ढाडस मिल्छ है। भजन सङ्ग्रह 119को 163।
झुटलाई म घृणा गर्छु र तुच्छ ठान्छु, तर तपाईँको व्यवस्थालाई म प्रेम गर्दछु।
आमेन। दाउदले पनि त्यही भनेको छ। ऊ त यस्तो डरलाग्दो राजा थियो नि त, ऊ त, ऊमा त केही घटी कमी थिएन नि। तर उहाँले के भन्नुहुन्छ, राजा दाउदले पनि त्यही भन्यो, म झुटलाई चाहिँ घृणा गर्छु, तपाईँको व्यवस्थालाई चाहिँ म के गर्छु? प्रेम गर्छु। जब राजा दाउदले त्यो कुरा निर्णय गर्यो, उसले गरेको अपराधलाई प्रभुको अगाडि मानिलियो, उसले पश्चातापी बनेर फर्केर आयो, त्यति बेला परमेश्वरको व्यवस्थालाई उसले बुझेछ अनि प्रभुलाई भनेको छ, प्रभु, अब म झुटलाई चाहिँ म के गर्छु? घृणा गर्छु, अनि तपाईँको व्यवस्थालाई चाहिँ म के गर्छु? प्रेम गर्छु। जब त्यो कुरा दाउदले भन्यो, त्यहाँदेखि दाउदको जीवनमा फेरि परमेश्वर रेस्टोरेसन काम परमेश्वरले गर्न सुरु गर्नुभयो। अनि यहाँनिर भन्छ, फिलिप्पी 4को 8ले भन्छ, जे कुरा शुद्ध छ, आदरणीय छ, पवित्र छ, त्यही कुरामा नै मध्यनजर राखेर तिमीहरू के गर, अगाडि बढ्नु भनेर। आज पावलले पनि त्यही कुरा भनेको छ फिलिप्पीमा है। म अन्त गर्न आँटेको छु है, अन्तमा आउँदैछु। यहाँनिर भनेको छ, फिलिप्पी, एफिसीको पछाडि छ फिलिप्पी 4को 8। आज हामी घोषणा गरौँ है यो वचनलाई। पाउनुभयो तपाईँले?
अन्तमा हे भाइहरू, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा चोखा छन्, जे कुरा असल छन्, जे कुरा मनपर्दा छन्, तिनमा केही सद्गुण र केही प्रशंसा छ भने तिनै कुराको विचार गर।
आमेन है। यहाँनिर भन्छ, अन्तमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेमयोग्य छ, त्यो कुरा कृपामा छ, त्यही कुरा श्रेष्ठ प्रशंसाको योग्य केही भने यी कुराका विचारहरू गर भनेर भन्नुभएको छ है परमेश्वरको वचनले। आज तपाईँ मैले कस्तो विचार गर्दैछौँ अहिले? हाम्रो माइन्डमा के कुरा घुमिरहेको छ? कि हाम्रो जीवनमा सत्य कुराहरू छ, आदरणीय कुराहरू छ, न्यायसङ्गतको कुराहरू छ, शुद्ध कुराहरू हाम्रो जीवनमा बास गरेको छ, अनि प्रेमयोग्य कुराहरू छ, अनि कृपामय कुराहरू, अनि जुन चाहिँ कुरा श्रेष्ठ प्रशंसालाई गर्ने, प्रभुलाई प्रशंसा गर्ने श्रेष्ठ एउटा है प्रेसियस कुराहरू प्रभुको अगाडि हाम्रो छ, त्यो कुरामा के गर्नु अरे, त्यो कुराको मात्रै हामीले विचार गर्नु भनेर त्यहाँनिर पावलले पनि परमेश्वरको वचनले यो कुरा भनेको छ है। अनि आज परमेश्वरको आशिष हाम्रो जीवनमा आउनु हो भने चाहिँ आज हाम्रो जीवन चाहिँ कस्तो हुनुपर्छ है, कस्तो हुनुपर्छ? अनि परमेश्वरको अगाडि हामी आशिषित कुराहरू हाम्रो जीवनमा उपभोग गर्नु हो भने नि परमेश्वरले हाम्रो जीवनमा सजिलोसँगले कार्य गर्न सुरु गर्नुहुन्छ। त्यहाँ परमेश्वरको काममा कुनै बलजफ्त हुँदैन है। अनि हामी जहाँ पनि जान्छौँ, जे पनि गर्छौँ, त्यहाँनिर परमेश्वरको महिमा आज हाम्रो जीवनबाट भएर जान्छ। अनि व्यवस्था 28का आशिष त्यति मात्र पुरा हुन्छ जब हामी यी कुराले हाम्रो माइन्डलाई कब्जा गरेको हुन्छ है। अनि यी कुराले बास गरेको हुन्छ, तब मात्र हाम्रो जीवनमा त्यो कुराले आज काम गर्न सुरु गर्छ। अनि परमेश्वरको वचनले भनेको छ, तिमीहरूको बत्ती चाहिँ सधैँ के गर्नुहोस् भनेको छ, बलिरहोस् भनेर भनेको छ है। अनि मैले यो एकपल्ट सलिमा दिदीको घरमा मैले यो वचन पनि प्रचार गरेँ है। कर्टिस प्रेयरको दिन मैले वचन प्रचार गर्दै गर्दाखेरि यो वचनले मलाई यति साह्रो इन्करेज गरेको थियो है। अनि परमेश्वरको वचन दियो, परमेश्वरको वचन चाहिँ आज चकिलो, आज धर्मीजनको बत्ती चाहिँ चकिलो भएर बल्छ भनेर हितोपदेश 13को 9ले भन्छ, र दुष्टको बत्ती चाहिँ निभिहाल्छ भनेर भनेको छ। आज तपाईँ म परमेश्वरको उपस्थितिमा रहेर आज हामी धर्मी जीवन जिउँछौँ भने चाहिँ आज हाम्रो जीवनबाट चाहिँ अरूले पनि के गर्दै हुन्छ, प्रकाश पाउने काम गर्दै गरेको हुन्छ। तपाईँ जहाँ पनि सेवाकाममा जानुहुन्छ, काउन्सिलिङ काम गर्दै गर्दाखेरि त्यो ठाउँमा आज उनीहरूको जीवनमा प्रभुले नयाँ कुरा खोल्दै गरेको हुन्छ, निराशामा आशा कुराहरू उहाँले पाउँदै गरेको हुन्छ। आज हताश निराश भइरहेको बेलामा जब तपाईँ त्यहाँ जानुहुन्छ, प्रार्थना गरिदिनुहुन्छ, त्यो ठाउँमा उद्धार मुक्तिको ढोकाहरू खोलिँदै गरेको हुन्छ है, बिमारी निको हुँदै गरेको हुन्छ। आज जब धर्मीजनको बत्ती चकिलो भएर बल्छ नि, त्यो चाहिँ कसले पनि निभाउन सक्दैन है। आज सामदाना पनि त्यो बत्ती बलिरहनु पर्थ्यो नि त है, सामदाना बत्ती बलिरहनु पर्थ्यो। अनि त्यो बत्ती चाहिँ, त्यो तेल चाहिँ कहाँबाट आउँथ्यो होला त्यो समयमा? तपाईँले कहिले विचार गर्नुभएको छ है? कोही बेला मैले चर्चा गर्छ, हामी यस्तो विषयमा पनि हामी बातचित गर्छौँ, दिदीबहिनीहरूमा बसेर बात मार्छौँ है, प्रार्थना गर्दै गर्दाखेरि सेवाको टाइममा हामी छलफल गर्ने गर्छौँ। त्यो तेल चाहिँ कसरी आउँथ्यो त्यत्रो? अब रातभरि बल्नु पर्थ्यो नि त, एक दिन पनि निभ्नु हुन्थेन नि त, होइन? तर त्यो तेल चाहिँ कहाँबाट आउँथ्यो भन्दाखेरि त त्यो तेल चाहिँ सारा इजरायलीले आफ्नो आफ्नो घरबाट चाहिँ त्यहाँदेखि तेल ल्याउने काम गर्थ्यो त्यो समयमा चाहिँ। सबैले तेल लिएर आएर त्यहाँनिर जति आफ्नो ल्याकत अनुसार छ उनीहरूले त्यो तेल ल्याएको कारणले गर्दा त्यो मन्दिरमा चाहिँ, त्यो सामदानमा चाहिँ त्यो तेल चाहिँ सधैँ के गरिन्थ्यो, बलिरहन्थ्यो। त्यो त सामुएलले आफै प्रोभाइड गर्नु सक्थेन नि त है, एलीले पनि आफै पूजा प्रोभाइड गर्नु सक्थेन रहेछ। तर कसरी आउँथ्यो भन्दा त्यो तेल त भएर त्यसरी पो सप्लाई हुन्थ्यो रहेछ। उनीहरूको ठाउँबाट नै इजरायलीले त्यसरी ल्याएर के गर्थ्यो रहेछ, त्यहाँदेखि कलेक्ट गर्थ्यो तेल चाहिँ जहिले पनि त्यहाँनिर प्रशस्त प्रशस्त तेल चाहिँ सधैँ त्यहाँनिर 24 घन्टा त्यहाँनिर परमेश्वरको उपस्थिति त्यो बत्तीद्वारा पनि त्यहाँनिर झल्केको त्यहाँ हामी देख्छौँ है। अनि त्यहाँनिर एउटा तेलको बिजनेस गर्ने मान्छे एकजना छ, देबोराको हस्बेन्ड है, लपिदोत, तपाईँलाई थाहा छ, थाहा छ, न्यायकर्तामा छ है, तपाईँले पढ्नुहोस् है घरमा। 8 अध्यायमा त्यहाँनिर छ, 4 अध्यायदेखि उता छ। त्यहाँनिर उसको हस्बेन्डले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ उसले तेल बेच्ने काम गर्थ्यो है, त्यहाँ पनि तेल गर्ने बिजनेसम्यान पनि थिए है। अनि देबोराको, के अरे हस्बेन्डको नाम लपिदोत, तपाईँले त्यो सम्झना राखिराख्नुहोस् है। उसले चाहिँ के गर्थ्यो, तेलको बिजनेस गर्थ्यो है त्यो समयमा पनि। अनि परमेश्वरले आज मण्डलीमा आज तपाईँलाई कुन चाहिँ ठाउँमा राख्नु भएको छ, आज मण्डलीलाई तपाईँले कुन कुरा तपाईँले सपोर्ट गर्नुपर्छ, त्यो ठाउँमा तपाईँहरू उभिनुहोस् है। फेथफुल हुनुहोस् प्रभुले। तपाईँको त्यो फेथफुलनेस मण्डलीमा तपाईँ उभिँदै गर्दा तपाईँको घर अटोमेटिकली के हुन्छ, आशिषित भइहाल्छ। तपाईँको घरको लागि तपाईँ बल जफ्त गर्नु पर्दैन है, खुरन्दारी हेरिरहनु परेन। जब नि यो घर बनिँदै गर्दाखेरि नि हामीले अहिले क्यालकुलेट गर्दै गर्दा करोडको हिसाब त्यहाँनिर रहेछ है। हामीले हिसाब गरेर पनि उयो गर्नु सक्दैन हामीले त्यसलाई अब क्यालकुलेट पनि हामीले गर्नु सक्दैन है। कसरी चाहिँ प्रभुले यो घर यत्रो बनाउनु भयो भन्दाखेरि चाहिँ हामीले कहिले पनि बलजफ गरेनौँ है। यो कुराको लागि फल्नालाई ढिस्कालाई सपोर्ट पनि मागेनौँ हामीले, यो पनि दिनुहोस् त्यो पनि काहीँ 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 हामीले उयो गरेनौँ। तर पास्टर यो कुरा भन्नुहुन्थ्यो, मलाई स्वर्गीयको घरले उहाँले आज मेरो घर चाहिँ प्रभुको आशिषले बनिन्छ भनेर जब त्यो कुरा भन्नुहुन्थ्यो। अनि बलजफ पनि होइन, घर आफै बनिँदै गयो। अहिले पनि माथिको इन्कम्प्लिट छ है, माथि काठको डल्लै इन्कम्प्लिट छ, तर पनि हामी हताश भएको छैनौँ, अत्तालिएको पनि छैनौँ। त्यो आफै बनिन्छ, त्यो समयमा आफै बनिन्छ। हामीले त्यो प्रकारले छोडिरहेका छौँ है। आज परमेश्वरको राज्यमा तपाईँ फेरि जब उभिनुहुन्छ भने नि, तपाईँ घर पनि आफै बनिँदै गएको हुन्छ। आफै बनिन्छ मतलब ड्राइङ होइन, परिश्रम पनि गर्नुपर्छ, तर त्यसको लागि तपाईँ दिनरात घोटिनु परेन है। प्रभुलाई दिने समय तपाईँले प्रभुलाई दिनुपर्छ है। अनि मण्डलीमा जे खाँचो छ तपाईँले देख्नुहुन्छ यहाँ है, अहिले कसै एकजना आन्टीले यहाँ कार्पेटको लागि पैसा दिनुभएको छ, हामीलाई अलिकति पैसा दिनुभएको छ। अनि त्यो पैसाले हामीले त्यहाँ नाप्दै गर्दा त्यो त अलिकति पनि पुग्दैन रहेछ है। अनि हामीले त्यहाँ थपेर चाहिँ अब कार्पेट किन्छौँ भनेर हामीले त्यो प्लान गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ है। अनि यो साउन्ड सिस्टमको लागि तपाईँहरूले दिनुभएको छ पैसा कति, 36,000 चाहिँ कलेक्ट भएको छ। साउन्ड सिस्टमको दाम झन्डै 2 लाख जस्तो पुग्छ है हाम्रो। त्यो पनि त्यत्रो पैसा अब बजेट हाम्रो त्यत्रो भएको छ, तर सामान आउँदैछ, हामी चाहिँ भन्छ अब आउँदैछ। आमेन। हाम्रो साउन्ड सिस्टम आउँदैछ, बाटोमै छ है। अब कुन दिन समय प्रभुको समय हुन्छ, त्यो समयमा प्रभुले यहाँ जुटाउनुहुन्छ। कार्पेट पनि यहाँनिर हुँदैछ, माथिदेखिको त्यहाँदेखिको यहाँसम्म नयाँ कार्पेट जुट्दैछ, माथिदेखि यहाँसम्म हुँदैछ, त्यो पनि आउँदैछ है। आमेन। परमेश्वरले यसरी काम गर्न सुरु गर्नुहुन्छ नि, जब धर्मीजनको आज बत्ती चाहिँ चम्किलो भएर जब बल्छ नि, त्यो ठाउँमा चाहिँ कुनै अन्धारा कुरा पनि छामछुम गरेर हिँड्नुपर्ने अवस्था हुँदैन है। तपाईँ म मण्डली आज हामी के छौँ? प्रभुको आशिष बोकेको व्यक्तिहरू छौँ, प्रार्थना गर्ने योद्धाहरू छौँ, परमेश्वरको वचन बुझ्ने, एका दोस्रोलाई एन्करेज गर्ने व्यक्ति हामी छौँ। जुन ठाउँ प्रभुले दिनुभएको छ, त्यो ठाउँमा तपाईँ उभिनुहोस् है। मण्डलीमा आउनुहोस्, जुन ठाउँमा तपाईँले ग्याप देख्नुहुन्छ, त्यो ठाउँमा आएर प्रार्थना गर्नुहोस् है। यहाँ 9:30मा आएर प्रार्थना गर्ने कतिजना हुनुहुन्छ, उहाँहरूले प्रार्थना गरिराख्नु भएको छ। आज उहाँहरूले प्रार्थना गर्दै गर्दा दिनभरिको वचनको सेवकाई है, वर्सिपको सेवकाईको लागि उहाँहरूले के गर्नुहुन्छ, तयारी गर्नुहुँदैछ। त्यो कुराहरू पनि है। प्रभुले जहाँ जे गर्नुहुन्छ भन्नुहुन्छ, तपाईँले सुन्नुहोस्। अनि त्यो प्रकार तपाईँ उभिँदै गर्दा चाहिँ स्वर्गीयमा परमेश्वरले चाहिँ हरेक कुराको हिसाब किताब उहाँले गर्नुहुन्छ, समयमा उहाँले पुरा गर्दै जानुहुन्छ। आमेन। अनि यहाँनिर भनेको छ, हिब्रू 12को 12 भनेको छ, हातहरूलाई बलियो पार्नुपर्ने कुराहरू छ, अनि बाटोलाई पनि सोझो बनाउनु भन्ने कुरा पनि छ त्यहाँनिर है। अब समय छैन, धेरै समय गइसकेको छ है। अनि बाटोलाई पनि त्यहाँदेखिको सिधा पार्ने समय पनि आएको छ। अनि हाम्रो हातहरूलाई पनि बलियो पार्नुपर्छ। कसरी हात बलियो भन्दाखेरि चाहिँ दिने ठाउँमा हामीले मुठीहरू खोल्नु पर्नेछ है। जहाँ खाँचो तपाईँले देख्नुहुँदैछ नि, त्यहाँनिर तपाईँले मुठी खोल्नुहोस्। तपाईँ यथाशक्ति तपाईँले जिनिस ठाउँमा तपाईँले दिनुहोस् है। तपाईँको अफरिङमा पनि तपाईँले प्रार्थना गर्नुहोस्, यति म दिँदैछु भनेर तपाईँले प्रार्थना गर्नुहोस् है। प्रभु, तपाईँको भवनमा यो रोप्दैछु, आज यो पैसाले चाहिँ आज साँच्चै नै यो भवनमा केही कुरा हुन्छ भनेर तपाईँले जब प्रार्थना गरिदिनुहुन्छ नि, निश्चय नै त्यो चाहिँ मल्टिप्लाई भएर चाहिँ त्यो चाहिँ खती खाती उब्रो पाब्रो है, कसैलाई आशा नगर्नुपर्ने आज त्यो आशिषहरू परमेश्वरले यस ठाउँमा दिन सक्नुहुन्छ। अनि प्रभुले भन्नुभएको छ, छोराछोरीमा पनि के हुन्छ अरे, तिमीहरूको आशिष है। हितोपदेश 14को 26ले भन्छ, परमेश्वरको भय चाहिँ सुरक्षित किल्ला भनेको छ त्यहाँनिर है, एक शरणस्थान भनेको छ, अनि जीवनको मूल पनि भनेको छ। जब तपाईँ मेरो जीवनको बत्ती चाहिँ चम्किलो भएर बल्दै गर्दाखेरि उहाँको भयमा हामी हिँड्दै गर्दा चाहिँ हामी कसैसँग डराउनु पर्दैन। अब यो पानी पर्दैछ नि, ला मेरो घर लड्छ होला भनेर तपाईँ डराउनु पर्दैन है। उहाँ चाहिँ के हुनुहुन्छ? हाम्रो सुरक्षित किल्ला हुनुहुन्छ। आमेन भन्नुहोस् न है। उहाँ सुरक्षित किल्ला हुनुहुन्छ हाम्रो। अनि उहाँ हाम्रो शरणस्थान पनि हुनुहुन्छ, अनि हाम्रो जीवनको मूल पनि हुनुहुन्छ। हामी कुनै पनि ठाउँमा हामी लडेर मर्दैनौँ, काहीँ गएर केही पनि हुँदैन। किनकि जब परमेश्वरको भय हामी मान्छौँ, हितोपदेश 14को 27मा तपाईँले लेखिराख्नुहोस् है, उहाँ चाहिँ जीवनको मूल पनि हुन्छ। जहाँ चाहिँ मृत्युको पासोबाट पनि के हुन्छ, हामी उम्कन्छौँ। आमेन। मृत्युको पासोबाट पनि हामी के हुन्छौँ? उम्किन्छौँ। आज परमेश्वरको यस्तो शक्तिशाली वचन तपाईँको लागि उहाँले दिनुभएको छ। अनि के हाम्रो जीवनमा परिवर्तन नल्याउने, सुरक्षा नल्याउने? अनि के अरे, हाम्रो एकजना अङ्कल हुनुहुन्थ्यो है, बीएसएफमा हुनुहुन्थ्यो नि, 60 इयर्स उहाँले काम गर्नुभयो। अनि पछि उहाँ सेवक हुनुभएको छ, अहिले बित्नुभयो अङ्कल है। हामीले जर्ज अङ्कल भन्थ्यौँ। अनि उहाँको दुईवटा तिनवटा छोरा नै आज सेवक भएको छ, उनीहरू पास्टरहरू भएको छ, नेपाल काठमाडौँमा हुनुहुन्छ उहाँहरू है। अनि अङ्कलले एउटा कुरा हामीलाई जहिले पनि वचनमा उहाँले सेयर गर्दै गर्दा भन्नुहुन्थ्यो, नानी, तिमीहरूको प्रार्थनाले, आन्टीको प्रार्थनाले, मेरो परिवारको प्रार्थनाले नि मेरो हातबाट एकजना मान्छेलाई पनि मैले सुट गरेर मारिनँ, मलाई पनि कुनै कुराले मलाई चोट लागेन। उहाँले भन्नुभयो, 60 वर्षको, यत्रो वर्षको यो के अरे अब आर्मीको जीवन त त्यस्तै हुन्छ नि त है, लडाइँमा जानुपर्ने त जोखिम छ नि त होइन। त त्यो ठाउँमा पनि लडाइँमा जाँदै गर्दा पनि उहाँले त्यो कुरा भन्यो, मेरो हातबाट कसैको मृत्यु भएन, कसैले मेरो जीवनमा पनि मलाई के गर्नु, प्रहार गर्नु सकेन। किन भन्दा चाहिँ परमेश्वरको सुरक्षा कारणले गर्दा आज दिन म यहाँ खडा भएर मैले सेवकाई गर्न पाइरहेको छु।
अनि यो जीवन चाहिँ प्रभुले मलाई दिनुभएको भनेर। उहाँ 60 वर्ष पुग्नु भएको थियो, रिटायर भएर आएर चाहिँ उहाँ त ठाउँ ठाउँ हिँडेर गएर प्रचार गर्नुहुन्थ्यो। अनि कटेज प्रेयरमा पनि आउनुहुन्थ्यो, राति पानी पर्दा पनि आउनुहुन्थ्यो। अनि अङ्कल, जर्ज अङ्कल त्यसरी भन्नुहुन्थ्यो नि, साँच्चै परमेश्वर त जीवित हुनुहुन्छ भनेर उहाँले त्यसरी गवाही दिनुहुन्थ्यो। अनि तपाईँ जहाँ पनि हुनुहुन्छ है, तपाईँ फोर्समा हुनुहुन्छ, तपाईँहरू ड्युटीमा हुनुहुन्छ, तपाईँले डराउनु पर्दैन है, के हुन्छ मलाई कसो। जब तपाईँ परमेश्वरको भयमा हिँड्नुहुन्छ भने नि हरेक दिनको वास्ता उहाँले गर्नुहुन्छ। नानीको पनि फिक्री तपाईँले नगर्नुहोस् है, जहाँ जहाँ नानीहरू तपाईँको सुरक्षाको व्यवस्था तपाईँले गर्नुहोस्। अनि उहाँको लागि तपाईँ प्रार्थना गर्नुहोस्, त्यो ठाउँमा पनि परमेश्वरले के गर्नुहुन्छ, सुरक्षा दिनुहुँदो रहेछ है परमेश्वरले। अनि यहाँ रोमी 12को 12ले भन्छ, आशामा आनन्द गर, सङ्कष्टमा धैर्य गर, अनि प्रार्थनामा लागिरह, सन्तको खाँचोको लागि सहायता गर, खेदो गर्नेलाई आशीर्वाद देऊ, नसराप। प्रभुको वचनले भनेको छ, हामी खास नि हेऱ्यो भने नि कुनै कुरो नै हामीले कसैलाई के टिचिङ डरलाग्दो वचनको युट्युबमा त लक्ष लक्ष वचन आउँछ नि त है, पुरा आउँछ नि, कस्तो कस्तो वचनहरू बोल्नेहरू छ नि, अनि पावरफुल मेसेजहरू छ नि, त्यो सुन्नुभन्दा चाहिँ तपाईँ विशेष चाहिँ तपाईँ नि बाइबल स्टडीमा टाइम बिताउनु भयो भने तपाईँले अझ नयाँ प्रकाश पनि पाउनुहुन्छ, तपाईँको आशिष पनि तपाईँले पाउनुहुन्छ, अनि घर परिवारमा छुटकारा पनि आउँदै गरेको हुन्छ, अनि नयाँ आयाममा प्रभुले तपाईँलाई के गर्दैछ, लाँदै गरेको हुन्छ। तपाईँको सोच्ने शक्तिहरू पनि, रेभलेसनको थट्सहरू पनि प्रभुले धेरै कुरा बढाउँदै लानुहुन्छ है। अनि एमीले जहिले मलाई यस्तो भन्छ, ममा, अहिलेको दिनहरूमा किन मान्छेलाई मोटिभेट गर्नुपर्ने है, मोटिभेट गर्नुपर्ने है, उनीहरूलाई एन्करेजको कुराहरू भनिरहनु पर्ने है, यो कुरा त वचनमा त्यसरी लेखेको छ, अब त हामी त परिपक्व भएर त त्यो कुरा त हामी गर्ने पो हुनुपर्छ त है भनेर यत्रो अब ऊ कति पुगेको छैन है, 20 वर्ष अब योपालि जाँदैछ होइन, उसले यस्तो ठुलो कुराहरू गर्दै गर्दा म छक्कै लाग्छ है उसले त्यसो भन्दै गर्दा। अन्त अँ भन्छ, उसले कहिले पनि सुन्दैन त्यो, अब उसले अब सुन्दैन, उसको कुरो खुसी त्यो चाहिँ हामी सुन्छु, म त सुन्छु प्रायः युट्युबमा कतिवटा वचन सुन्छु, किनकि अब कहाँ के भइरहेको थाहा हुन्छ नि त है। अन्त उसले चाहिँ त्यसरी भन्छ त उसको विचारहरू चाहिँ है। अनि उसले त्यसो भन्दै गरेको हुन्छ, कोही बेला नानीले पनि है, किन हामीलाई मोटिभेट गरिरहनु पर्ने, किन हामीलाई इन्करेज गरिरहनु पर्ने, कति 30-40 वर्ष पुरानो विश्वासीलाई पनि हामी किन तताइरहनु पर्ने ममा, के हो खास चाहिँ भन्दा उसले म पनि यो कुरा बुझ्दिनँ भनेर उसले भन्दै गरेको हुन्छ है। तर नि तपाईँहरू म जब परमेश्वरको वचनलाई मनन गर्छौँ नि, जब परमेश्वरको वचनलाई हाम्रो हृदयमा गाड्छौँ नि, त्यसलाई हामीले गलामा झुन्डाएर राख्दै गर्दाखेरि चाहिँ नि हरेक स्थितिमा परमेश्वरले के गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। अनि विवेकशील हृदयले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ ज्ञानको खोजी गर्छ भनेर भनेको छ त्यहाँनिर है। यो हितोपदेशमा भनेपछि तपाईँले हितोपदेश 14 अध्याय आज घरमा गएर तपाईँले पढ्नुहोस्, त्यहाँनिर मजा मजा कुरा लेखेको छ, यहाँनिर भनेको छ है। अब मैले भने अघि आशामा आनन्द गर्नुपर्ने कुरा छ, रोमीको 12को 12 भनेको छ। सङ्कष्टमा धैर्य पनि गर्नै पर्छ हामीले। अन्त अर्को कुरा हामी प्रार्थनामा निरन्तर हामी लागिरहनु पर्ने कुरा छ। अनि सन्तको खाँचोमा पनि हामी पुरा गर्नुपर्छ। यो चाहिँ परमेश्वरको वचनको एउटा के छ, आज्ञा पनि उहाँको रहेछ। अनि खेदो गर्नलाई हामी के गर्नुपर्ने रहेछ, आशिष दिनुपर्ने कुराहरू है, उहाँलाई हामी ब्लेसिङ्स बोल्ने कुराहरू रहेछ। अनि तपाईँ आज हामीले के गर्दैछौँ आजको दिनसम्म, यदि तपाईँले आज यो कुराहरू तपाईँले बुझ्नुभएको थिएन है, प्रभुको कुराहरूलाई तपाईँलाई थाहै थिएन भने आज तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु धन्यवाद तपाईँको वचनको लागि है, किनकि तपाईँ परमेश्वर मसँग बोल्नु भएको छ। आज म प्रभुलाई भन्छु, म पनि आज मेरो जीवनमा साना साना कुरामा आज्ञा पालन गर्दै गर्दा चाहिँ स्वर्गको राज्यको भागीदार म हुन चाहन्छु भनेर यहाँनिर मत्तीमा 5को 17 अनि 17देखि 19 पद त्यहाँनिर भनेको छ। इभन हामीले सानो सानो कुरा पनि परमेश्वरको आज्ञा पालन गऱ्यो भने चाहिँ स्वर्गको राज्य निश्चय नै उनीहरूको हो भनेर त्यहाँनिर मत्तीमा पनि लेखेको छ है। अनि आज त हामी स्वर्गको भागीदार हुने हामी पुस्ता हो, उहाँको छोराछोरी हामी बनेको कारणले गर्दा आउनेको कुरामा प्रभु परमेश्वर जे कुरा गर्न लाउनु हुँदैछ, सेवकाईको कुरा मात्र होइन, अब यो दार्जिलिङको लागि तपाईँ कति प्रार्थना गर्नुहुँदैछ, दार्जिलिङमा के परिवर्तन हुनुपर्छ, अब तपाईँले प्रार्थना, पोलिटिकल कुरा पनि तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ है। दार्जिलिङमा आउने मिनिस्टरको लागि प्रार्थना गर्नुपर्ने हुन्छ, हस्पिटलहरूमा के के कुरा छैन, आज त्यसको लागि तपाईँले प्रार्थना गर्नु। यो हाम्रो ठाउँ, यो सहरलाई आशिष बोल्ने व्यक्ति तपाईँ अनि म हो। उहाँले हामीलाई बनाउनु भएको कारण चाहिँ हामी त्यसै उठ्यो, बिहान उठ्यो, आफ्नो काम गर्ने त्यति मात्रै होइन, आफ्नो देशको लागि, आफ्नो जातिको लागि, आफ्नो ठाउँको लागि प्रार्थना गर्ने के गर्ने व्यक्ति हामी बन्न पर्ने रहेछ। किनकि परमेश्वरको वचन रोमी 12ले पनि 12ले भनेको छ, यो चाहिँ हाम्रो के हो, ठुलो एउटा आज्ञा उहाँले हामीलाई दिनुभएको छ। हरेक स्थितिमा सङ्कट आउँदै गर्दा पनि आज उहाँको अगाडि हामी लागि पर्न छोड्नु हुँदैन। किनकि याकुबले चाहिँ परमेश्वरसँग कुस्ती लड्न जानेको थियो, लागि पर्न जानेको थियो र त उसले आशिष पायो त है। इफ त्यो जाँघको हड्डी फुस्किनै भए पनि ऊ स्वर्गदूतसँग नलडेको भए त्यो दिनको उसले आशिष के गर्थ्यो, गुमाउने थियो। एक दिन उसले छल गरेको थियो, उसले अपराध गरेको थियो, उसले दाजुको सबै अधिकार उसले लिएको थियो। तर पनि समय आयो त्यो फिर्ता गर्नको लागि प्रभुले त्यो समय पनि ल्याउनुहुन्छ। तर उसले त्यसै पाएन त्यो आशिषलाई। जबसम्म उसको जाँघको हड्डी फुस्केन तबसम्म स्वर्गदूतसँग ऊ लडेको, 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 बिहानसम्म लड्यो भनेर भनेको छ। आज के तपाईँ म बिहानसम्म लडिरहेका छौँ हाम्रो प्रभुको लागि आशिष पाउनको लागि? हाम्रो आफ्नो ठाउँहरूलाई छोडेर उहाँसँग लागि परेका छौँ। हाम्रो स्थितिहरू भत्किँदै गर्दाखेरि के प्रभुलाई हामीले त्यागेका छौँ? हाम्रो स्थिति जस्तोसुकै भए तापनि प्रभुलाई हामीले भन्न छोडेका छैनौँ कि प्रभु तपाईँले काम गर्न सक्नुहुन्छ।
जिरो छ, भएको छैन है, घरमा अभाव छ, तर प्रभु तपाईँले जुटाउनेवाला तपाईँ हुनुहुन्छ। तपाईँ यहोवा यिरे परमेश्वर तपाईँ हुनुहुन्छ। जब तपाईँ भन्नु छोड्नु हुँदैन नि, तबसम्म परमेश्वरले कार्य गर्न सुरु गर्नुहुन्छ। अनि तपाईँले घोषणा गर्नुहोस्, आज तपाईँलाई जे चाहिएको छ तपाईँले घोषणा गर्नु, प्रभु मलाई यो ठाउँमा यो चाहिएको छ, प्रभु आज मेरो ढुकुटीमा यो कुरा चाहिएको छ, म यो कुराको आशिष बोल्छु। प्रभु मलाई यो ठाउँमा मलाई खाँचो परेको छ, तपाईँले जुटाउनुहोस् प्रभु। आज तपाईँको नानीहरूको फीहरू जोडेको छैन होला, पैसाहरू खाँचो हुँदैछ होला, तपाईँले भन्नुहोस्, प्रभु तपाईँले समयमा तपाईँले जुटाउनुहुन्छ, म इमान्दार हुन चाहन्छु, तपाईँको राज्यको कुरालाई म रोप्न चाहन्छु। आज जब तपाईँ त्यो कुरा भन्न सुरु गर्नुहुन्छ, त्यहाँदेखि परमेश्वर हरेक कुरा फुलफिल गर्न सुरु गर्नुहुन्छ। अनि विगत वर्षहरूमा मैले पनि बेसी पैसा, कम्ती कम्ती पैसा, थोरै थोरै पैसा मैले प्रभुको राज्यमा रोप्दै गर्दाखेरि परमेश्वरले कस्तो ठुलो ठुलो मिराकल आज हाम्रो परिवारमा गर्नुभएको छ है। अनि त्यो कुरा सोच्दै गर्दा आँखाबाट आँसु आउँछ है। मैले हृदयमा कायल हुन्छु कोही बेला, प्रभुको प्रेम चाहिँ कस्तो प्रेम है, संसारको प्रेमभन्दा पनि, आफ्नो आमा बाबुले गर्ने मायाभन्दा पनि तपाईँको माया चाहिँ कति अपार अपार छ है। आज हामीले संसारमा भन्नु भन्यो भन्दा उनीहरूले खिसी गर्छ, ड्युटी गर्छ, तर हरेक दिन जुटाउनेवाला परमेश्वर उहाँ हुनुहुन्छ है। अनि म विशेष पास्टर बाबुलाई चाहिँ यति साह्रो इन्करेज, उसकोबाट चाहिँ म इन्करेज कुराहरू पाउँछु है। उसले चाहिँ अहिले पनि चाहिँ कहिले नेगेटिभ कुराहरू गर्दैन है। अब उसको त पहिलादेखिको बानी हो। अनि त्यो कुरा गर्दै गर्दा कतिचोटि कठिन पनि पर्दै गरेको हुन्छ, तर उसले भन्छ, हिँड मात्रै त्यहाँनिर, स्वर्गीयले सबै कुरो जुटाउँछ भन्छ उसले, त्यसो भन्छ। बेसी पनि नहाल भन्छ है, लुगाफाटा पनि बेसी नहाल, प्रभुले जुटाउनुहुन्छ। साँच्चै नै जब त्यसरी स्टेप उठाउँछु नि, त्यहाँनिर परमेश्वरले कार्य गर्नुभएको कुराहरू हाम्रो जीवनमा मैले देखेको छु है, मेरो जीवनमा देखेको छु है। अनि अहिले यो दुनियाँमा आज त्यस्तै कुराहरूबाट हामी गइरहेको छौँ, तर हामी हताश हुँदैनौँ, हामी आनन्दै गरिरहेका छौँ। सङ्कष्टमा पनि हामी खुसी नै भइरहेका छौँ, प्रार्थना गर्नु छोडेका छैनौँ आफ्नो सन्तानको लागि, आफ्नो छोराछोरीको लागि है। हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। अनि दार्जिलिङको लागि हामीले प्रार्थना गर्नु छोडेका छैनौँ। अनि परमेश्वरले निश्चय नै एक दिन चाहिँ त्यो सबै कुरोको एन्सर उहाँले दिनुहुन्छ, किनकि परमेश्वर चाहिँ आज हरेक कुरालाई उहाँले राखेर सञ्चय गर्ने प्रभु हुनुहुन्छ। हामी चाहिँ उहाँको स्वर्गीय भाँडामा, धनको भाँडामा चाहिँ हामीले के गर्दछौँ, हरेक बिन्तीहरूलाई हामी त्यहाँनिर थुपार्दैछौँ है। अनि किन भन्दाखेरि चाहिँ यो पित्तलको आकाशलाई हामी के गर्दछौँ, तोड्ने काम गर्दैछौँ, अहिले प्रयत्न गर्दैछौँ। कठिन छ है, कतिचोटि आज्ञाकारितामा नआउँदै गर्दाखेरि त्यो कुरा पित्तलको आकाश भएको जस्तो पनि लाग्छ हामीलाई। तर पनि प्रभु क्षमा गर्नुहोस् है, मेरो कतिवटा ठाउँहरू छ जहाँ मैले रिपेन्ट गर्नुपर्ने ठाउँहरू छ। त्यहाँनिर जब म त्यो कुरा भन्दै जाँदाखेरि आज त्यो स्वर्गीयको त्यो पित्तलको आकाशलाई पनि टुक्रिएको आज हामीले त्यो कुरा अनुभव गरिरहेका छौँ है। आउनुहोस् तपाईँहरू पनि आज होल नाइट प्रेयरमा आउनुहोस्, प्रार्थना गर्नुहोस्। आज होल नाइट प्रेयर बस्दै गर्दा नै तपाईँहरूले नि यो ठाउँको लागि मात्रै प्रार्थना गर्नुभएको हुन्छ, त परिवारको लागि तपाईँले स्वर्गीयको ढोकाहरू खोल्दै गरेको हुन्छ है। अनि आशिष कुरा तपाईँले खोल्दै गरेको हुन्छ। अनि यस्तो चर्चमा पनि धेरै यस्तो टेस्टिमोनी, धेरै कुराहरू छ है, आज भनेर आज हामी भन्न सक्दैनौँ। तर परमेश्वरले चाहिँ आज तपाईँ मेरो राख्नुभएको योजनालाई पुरा गर्नु हो भने चाहिँ आज तपाईँको नजर कुन चाहिँ हुनुपर्ने? व्यवस्था 28को 15देखि उताको वचनहरू हाम्रो जीवनमा आइरहेको छ कि चाहिँ व्यवस्था 28को 1 पदको तलको वचनहरू हाम्रो जीवनमा आइरहेको छ है। अनि म एकपल्ट यो वचन पढिकन आजको यो सेवालाई म पास्टर बाबुको हातमा दिन चाहन्छु है। यहाँनिर लेखेको छ, व्यवस्था 28मा लेखेको छ, आज्ञा पालन गर्नेलाई चाहिँ परमेश्वरको आशिष। आज मैले घोषणा गर्छु मण्डलीमा है। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारसाथ परमप्रभुको आफ्ना परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालना गर्‍यौ भने उहाँले तिमीहरूलाई पृथ्वीको सबै जातिमाथि श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्‍यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरूमाथि, तिमीहरूको साथमा रहिरहनेछ। तिमीहरूको सहरमा आशिष आउनेछ। आमेन। पाउनेछ र गाउँ बस्तीमा आशिष पाउनेछ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ। सबै खेतका उब्जनीमाथि आशिष पर्नेछ। गाई बस्तु, बाछा बाछीमाथि, भेडा बाख्रा, पाठा पाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष आउनेछ। आमेन। भित्र आउँदा र बाहिर जाँदा तिमीले आशिष पाउनेछौ। तिमीहरूको विरुद्धमा आउने शत्रुहरूलाई तिमीहरूले नै तिमीहरूका सामुन्ने परास्त गर्नुहुनेछ। उनीहरू तिमीहरूमाथि एकबाट आउँछन्, तर तिमीहरूबाट सातबाट भाग्नेछन्। आमेन। आज मण्डलीमा यो कुरा है घोषणा गर्छु। अहिले आज तपाईँहरूले आज घरमा गएर पनि तपाईँहरूले यो वचन एकपल्ट घरमा गएर पनि पढ्नुहोस्। अनि आशिष कुरा तपाईँको परिवारमा, घरानामा तपाईँले घोषणा गर्नुहोस् है। फेरि पनि यो समय चाहन्छु।